मैले अस्ति हेरेको थिएँ कि एउटा ब्रोकै रिल हो कि स्टोरी हो, रिल थियो, स्टोरीमा थियो।
कुन चाहिँ?
अनि यसो फुटबलको कुरा रहेछ। अनि मलाई ओ ल यो मान्छे त केटाहरू त फुटबल पनि मजाले हेर्छ, मैले हेरेको छु गफ गफ पासमा पनि फुटबल कुरा भयो।
हजुर।
अनि सो हेरेँ, अनि मलाई फेरि थिएरी अनरी हो मेरो होइन। अनि
मैले देखेँ त्यो मेसेज। मैले के भने अन्त भनिदेऊ न।
जिदान जिजु
अनरीको बाउ हो त्यो। तर होइन, हेभी हो अनरी, मनपर्छ अनरी पनि। तर अनरी चाहिँ तर हेभी नै हो यार अनरी। किन मैले अनरी चुज गरेँ? मलाई पनि अति मनपर्ने प्लेयरै हो। तर अनरी पनि त्यति बेला मैले चुज गरेन नि त्यो 11मा अनरी चाहिँ जिडान, अब अनरीको पोजिसनमा जिडान हालेँ क्या।
अनरी कि जिदान? अनरी। अँ अँ अँ
तर अनरी चाहिँ मलाई आर्सनल खासै मन पर्थेन क्या।
ओ स्याड
त्यो इन्भिन्सिबल भएपछि अब मैले भने त म जहिले पनि अन्डरडग टिमलाई रुट गर्थेँ। अब इन्भिन्सिबल भएपछि त तिनीहरू त वाइल्ड फेभरेट्स भयो होइन। त्यसपछि त्यो चेल्सीले त ब्रेक गरेको होइन तिनीहरूको, युनाइटेडले, सरी युनाइटेडले।
हो होइन, युनाइटेड 50th गेममा ब्रेक गरे।
त्यही त, त्यो त्यसपछि चाहिँ अब अलिकति युनाइटेड खुसी पनि लाग्यो। त्यो रोइकिनले झगडा गर्ने गेम हो त्यही, त्यो टनलमा
होइन होइन, त्यो अगाडि नै हो, अगाडि नै हो।
होइन, अगाडि नै हो त्यो भिडियो पनि वाइल्ड थियो।
त्यो टाइम थियो है, प्रपर इङ्ग्लिस फुटबल थियो क्या।
प्याट्रिक भिएरासँग झगडा गर्नु खोजेर
त्यसले त कस्तोसम्म गर्ने भन्ने एकचोटि इन्टर मिलान कि कोसँग गेम रे होइन, अनि रोनाल्डो र को चाहिँ यसो जुत्ता सुत्ता बाँधिरहेको थियो, हात मिलाएर हिँडिरहेको थियो, यसो हेरेर भिडै छ कि छोडेर हिँडिदियो कि हातै नमिलाइदियो कि।
देखेँ देखेको त्यो पनि मैले इन्टर मिलानसँगै हो जस्तो लाग्यो।
त्यो टेड लासो भन्ने हेऱ्यो ब्रोले, It's a series के, कस्तो रमाइलो छ क्या।
के हुन्छ? अँ
3टा सिजन छ, एप्पलले बनायो, एप्पल टिभीले। अनि त्यसमा चाहिँ क्यारेक्टरहरू छ क्या प्लेयरहरूको, जेमी टार्ट भन्ने छ, त्यो चाहिँ ज्याक ग्रिलिस टाइपको होइन।
अँ
अनि रोय केन्ट भन्ने क्यारेक्टर छ, त्यो चाहिँ रोय किन क्यारेक्टर गर्छ कि जुन बेला पनि होइन, प्लेयर हुन्छ, पछि चाहिँ चेल्सी लेजेन्ड हुन्छ।
ए अँ
अनि त्यो रमाइलो छ क्या त्यो सिरिज पनि, you have to watch man, त्यो त हेर्नुपर्ने सिरिज हो।
अँ मैले हेरेको छैन, हेर्नु।
You'll fall in love with the characters के।
Are we on?
Yeah, we'll already on.
A, we are on already, okay. त्यही त ब्रो, तर जिडान चाहिँ मलाई अब अल टाइम मेरो गोटै हो फुटबलको चाहिँ, किनभने अब उसको कोचिङ करियर पनि हेर्नु पऱ्यो नि।
He's त ऊ त हो नि यार।
अब तिन तिनचोटि जिताइदियो मड्रिडलाई होइन। अब obviously I'm a Madrid fan, अब अभियसली भनौँ। सो मलाई चाहिँ जिडान चाहिँ गड लेभल लाग्छ। रोनाल्डो, मेसी, ए what ever होइन, तर Zidane is like forever in me, like imprinted, किनभने त्यो 98 वर्ल्ड कपदेखि उसले त्यो दुइटा हेडिङ गोल हानेपछि I will never forget that in my life, because that was my first earliest memory of watching football live in a projector के।
98 बा
98मा आर्मीको, मेरो ड्याड आर्मीमा हुनुहुन्थ्यो।
ए
सो त्यो राजदल भन्ने लगन खेलमा ब्यारेकमा त्यहाँभित्र, यस एक्ज्याक्टली, गनर्स होइन, नेपालको त्यो ब्यारेकभित्र फुटबल देखाएर थियो फ्रान्स 98मा।
अँ अँ त्यहाँ गनर्स भन्छ नि है, खेलेको छु नि म त्यहाँ।
अन्त I remember मेरो अब साथी साथी मेरो ड्याडले त्यति बेला ब्राजिल बेटिङ गरेको थियो क्या with his friend, like 20,000 maybe, something like that.
A A
त्यति बेला त अलिक निकै हो त्यो 20,000 पनि होइन। And I remember getting pissed के after Ronaldo got that fits हुन्छ नि, त्यो बार्तेजबाट फ्लाइङ नि भेटेपछि।
अँ
अन्त त्यसपछि जिडानले दुइटा गोल हानिदियो। अनि शेष घर जाँदा मलाई थाहा छ मेरो dad had like a sad face हुन्छ नि। त्यही हो अर्लिएस्ट मेमोरी जिडानको।
त्यो ए ओके, त्यो फाइनलको स्टोरी छ नि थाहा छ, रोनाल्डो दिल्लीमा ब्राजिलियन रोनाल्डो चाहिँ गेमको अघिल्लो दिन रोबर्टो कार्लोससँग रुम सेयर गर्थ्यो अरे, अनि सिजर आएर ढल्यो अरे के,
त्यही त, सिजन त्यो नखेल्नुपर्ने गेम हो नि खासमा, तर whole world wants to see him.
नखेल्नु पर्ने Sponsors pressure अरे के।
ए हो, हुनसक्छ हुनसक्छ।
डकुमेन्ट्री नै छ क्या यसमा।
स्पोन्सर्स प्रेसर पनि के भन्नु अब त्यसलाई national, you never know when he's gonna play final. त्यत्रो लाइफभरि फुटबल खेल्यो फर that one game.
त्यही त त्यही त,
त्यो एउटा सिजरले बिचमा निकाल्यो नि है त्यसलाई, त्यो इन्जर भएपछि खेल्यो नि।
धेरै खेलेन क्यारे त्यो गेममा।
त्यो बार्तेसँग कोलाइड भएको याद छ क्या, त्यहाँदेखि फेरि लडेको याद छ।
ए
त्यसपछि चाहिँ त्यसलाई सब्सटिट्युट गरेको थियो। त्यसपछि त अब मेन प्लेयरै गएपछि त crazy, but it was awesome how he came back O2मा फेरि एन्ड
सेन्सेसन
इन्सेन इन्सेन।
त्यसको र ओटुमा चाहिँ त्यसको र रिभाल्डोको चाहिँ इक्वल भइरहेको थियो कि गोल,
यिनीहरूले एकअर्कालाई पास गर्थेन है खासै।
त्यही भन्न लागेको थियो, पासै नगर्ने कि उसले रिबाउन्डमा हो।
त्यो गोल पनि खासमा रिबाउन्डमा हालेको नि। मलाई रिभाल्डो चाहिँ मन पर्थेन यार, कुनै किन।
त्यो भाइब चाहिँ अर्कै थियो क्या त्यसको।
अलिकति होइन, बार्सलोनामा पनि खेल्थ्यो है, अब रोनाल्डो पनि खेल्थ्यो बार्सलोना, तर पछि मड्रिडमा आयो, ठिकै छ होइन। तर रिभाल्डोको कुनै किन म अलिकति सेल्फिस टाइप छ। रोनाल्डो पनि मनै पर्थेन मलाई।
Brazilian Ronaldinho, I mean Ronaldinho मन पर्थेन, मतलब लाइक अभियसली म मड्रिड सपोर्ट गर्थेँ।
Ronaldinho. A okay.
अनि क्या नाचेरहरू गर्नु थाल्दैछ गेमको बिचमा, अलिक डिसरेस्पेक्टफुल पनि लाग्थ्यो। त्यहाँ प्लेयरहरू उता रन गरिसक्यो, पासै गर्दैन। त्यहाँदेखि गार्डियोलाले त्यसै निकालेको होइन नि, त्यसलाई पिकमै निकालेको नि खासमा।
त्यसको चाहिँ कस्तो, त्यो पनि कस्तो गिफ्टेड प्लेयर हो भने रातभरि पार्टी गर्ने अरे, अनि बिहान गएर गेम बवाल खेलिदिने अरे क्या अब।
तर लन्जिभिटी हुँदैन नि एथलिटहरूकोमा। अब यहाँ अब मिल्छ, ब्राजिलियन स्टाइलै त्यही हो, party and football and dance and ladies होइन। बट लन्जिभिटी, मलाई चाहिँ लन्जिभिटी हो क्या मेन एथलिट एनी स्पोर्ट। मलाई नम्बर वान तिमीले के जित्यौ कसो जित्यौ म yeah I respect it, but longevity कति लामो चाहिँ खेलिस् भन्ने चाहिँ मलाई नम्बर वान म त्यो हेर्छु क्या प्रोफाइलमा, यो प्लेयरको स्टाइल कति। अब फर इक्जाम्पल एनबिएमा त्यो डेरेक रोज भन्ने पनि थियो है, अति हरामी प्लेयर, लन्जिभिटी छैन बिचराको करियरमा, इन्जर हुने, त्यसको स्टाइलै त्यस्तो थियो क्या, एक्सप्लोसिभ स्टाइल होइन, डङ्कहरू गर्दा पनि ल्यान्ड गर्दा पनि वियर्ड पोजिसनमा घुँडाहरू ल्यान्ड हुने, इन्जर भयो त्यसपछि सबैले बिर्सिन्छ, त्यही त पोटेन्सियलै मिट गर्नै गाह्रो हुन्छ।
त्यसको लागि डिसिप्लिन चाहिँ
ब्रो त्यो सरी, त्यो आर्सनलमा एउटा एडवार्डो भन्ने थियो नि क्या, खुट्टा भँचायो नि त्यसले, त्यसको पनि
बिचरा मार्टिन टेलरले हानेर
त्यही मलाई त्यस्तो त्यस्तो इन्जुरीहरू पुरा याद आउँछ राम्रो राम्रो प्लेयरहरू इन्जर हुँदाखेरि, एन्ड लाइक कमब्याक हुँदैन नि त त्यस्तो साह्रो राम्रो, त्यो मेन्टली पनि अलिकति गाह्रो हुन्छ टु कमब्याक, खुट्टा त्यस्तो भाँचेपछि यार।
क्याच्चै खिल्चिदिएको क्या। सकेन त्यसले।
त्यो लाइभ हेरेको थिएँ यार मैले त्यो खुट्टा भाँचेको
ओ कस्तो डेन्जर थियो यार त्यो।
है।
फेरि त्यसको एउटा गोल थाहा छ, एफए कप कि केमा वेस्ट ह्यामलाई हाने के, भली आयो अब यताबाट आएको छ, पोस्ट यता छ, उसले यस्तरी फ्लिक गरेर आउटसाइड अफ the left फुटले टप कर्नर फिनिस हाने कि, आमामामामा मक्खन थियो के
बुझले हेरेछु हाइलाइट्सहरू। म त अल्छी लाग्यो कि फुटबल हाइलाइट्स र एमएमए हाइलाइट्स बिहान नै प्ले गर्छु, बिहान जोस आउँछ त्यहाँदेखि निस्किन्छु घरबाट।
अहिले पनि।
अहिले पनि पहिला पहिलाको हाइलाइट्सहरू, त्यो मेनली चाहिँ म भिडिजको हाइलाइट्स हेर्छु क्या, त्यो अलिक जोस दिन्छ नि भिडिजले।
ए ओके। ओहो त्यो र फर्डिनान्ड त के थियो यार, पागल थियो। पहिला चाहिँ यस्तो हुने रहेछ कि एउटा मच्योरिटी नआउन्जेलसम्म, अब म आर्सनल सपोर्ट गर्ने होइन, अनि मैले त त्यो अर्ली त्यो भ्यानिस्टर इन्सिडेन्टहरू सबै हेरे हो कि, अनि युनाइटेड मनै नपर्ने के, अनि अर्को रिजन पनि जहिले जित्छ अनि झनै मन नपर्ने के, अनि अब बुझ्दै आएपछि रेस्पेक्ट आउँदै गयो होइन, अनि रियलाइज भएको कि बाफ्रे मैले त two of the greatest defenders of English Premier League हेरेको छु नि त यार भनेर क्या।
है जन टेरी चाहिँ होइन,
टेरी हो तर टेरी के थियो के थियो के, खतरा चाहिँ खत्रै हो।
प्लेयर हो नि टेडी चाहिँ, फेरि साथीको बुढीहरूलाई लगिदिने टाइप।
साथीकै बुढी डेट गरिदिने।
रायन गिग्स जति चाहिँ होइन, भाइको बुढीलाई लाने चाहिँ।
त्यो गिग्सको पनि आर्सनललाई त्यसले एकचोटि गोल हानेको थियो क्या, हुन त पछि हेरे हो होइन, त्यो semi final FA cup
त्यो heavy heavy FA cup त्यो ट्रेबल विनिङ इयरको होइन,
एकैचोटि, and that spark the treble भनेर पनि भन्छ नि।
त्यो हेऱ्यो तिम्रो क्लास अफ 92 कि के भन्ने एउटा डकुमेन्ट्री, दामी छ नि त्यो डकुमेन्ट्री है।
हेरे मुभी त म के छोडिदिनु ब्रो, मुभी डकुमेन्ट्री कुनै पनि टिमको सब हेरेर भ्याउने।
भनेपछि तिमीले त्यो पनि हेऱ्यो होला, त्यो हाम्रो हिन्दी मुभी छ नि गोल भन्ने,
ओहो त्यो त greatest movie of all time हो। होइन गोल होइन, दनादन गोल।
दनादनको साउथ हल युनाइटेड भनेर त्यहाँ म्यान्युको ड्रेसिङ रुमहरूमा गएर गरिदिन्छ होइन, के हाँसो।
इन्डियन पनि जानेको के।
त्यो एउटा मिम छ नि क्या, त्यो सर्किट र जन एब्राहिम र मेस्सी र रोनाल्डो।
अब कुनै टिमले होइन प्रिमियर लिगमा राम्रो खेलाएको छ, अस्ति चेल्सीको पनि आइरहेको थियो कि, अन्ली इन्डियन मिम पेजहरू फुटबलको कस्तो दामी रहेछ यार।
ए हो, म खासै
ट्याकल फ्रम बिहाइन्ड भन्ने छ एउटा होइन, अति रमाइलो। अनि त्यसले त्यो हिन्दी मुभीहरूको त्यो सिनहरूलाई फुटबलमा रिलेट गर्छ कि, लास्ट रमाइलो छ भने म फलो गरेर म त कसैको राम्रो लाग्यो भने म मेसेज गरिदिन्छु कि यो डुइङ ग्रेट होइन, गरिराख भनेर त्यो गर्छु। एउटा थाहा छ एकचोटि यो हिन्दी पेजेसहरू एकदम चलेको थियो कि, यो आर्सनल हिन्दी भन्नेले सुरु गर्यो, युनाइटेड हिन्दी, ऊ हिन्दी, अनि प्लेयरको लाइनअप पनि उनीहरूले हिन्दीमा दिने के, मिखितारियनको मुक्ति नारायण होइन, त्यस्तो त्यस्तो नाम के अब। अनि कस्तो रमाइलो थियो कि तिनीहरूको। युनाइटेडको त अहिले पनि छ, अनि त्यो आर्सनलवालाले चाहिँ रोक्यो के, अनि मैले लेखाएको थिएँ कि भाइ तँ क्यों आजकल नै डाल्ता है भने त मोरले मलाई एक नेपाली गर्लफ्रेन्ड थी धोका दिके चली गई रे।
आमामामा।
मैले नेपाली भने भएर त्यसले जिस्का हो जस्तो लाग्यो मलाई होइन, तर पेजेस राम्रो थियो क्या तिनीहरूको।
तर इन्डियनहरूले नेपाली केटीहरूलाई हेभी साइड हान्छ नि।
हो नि।
इन्डियनहरूलाई चाहिँ हल्का नेपाली फेटिस टाइप्स हुँदो रहेछ, मैले मेरो एक्सपिरियन्समा बुझेको। मेरो इन्डियन साथीहरू नेपाली केटी भन्ने बित्तिकै लाराक्लुरुक हुइदिने टाइप्सको क्या, त अलिकति ठिकै छ अब।
ए क्रिकेट पनि हेरिन्छ है?
अथवा हेरिन्थ्यो?
हेरिन्थ्यो पहिला हो ब्रो, त्यो मेरो पहिला जुनीमा।
ए।
तर निकै भयो क्रिकेट चाहिँ नहेरेको। तर मलाई पहिला पहिलाको चाहिँ सबै 2000 लास्ट मैले वर्ल्ड कप राम्ररी हेरेको भनेको हाम्रो इन्डियाले जितेको वर्ल्ड कप हो।
11।
11।
ए ओके।
त्यसपछि चाहिँ मैले छोडिदिएँ क्रिकेट हेर्नु, अल्छी लाग्न थाल्यो। मेरो all time favourite player Yuvraj Singh होइन, हेभी थियो, म्यान अफ the tournament भयो थियो होइन त्यो वर्ल्ड कपमा।
ओ हो, त्यही वर्ल्ड कपमा हो।
त्यसले हेभी जिताइदियो नि ब्रो अस्ट्रेलिया सबै। I still remember, विकेटमा विकेट लिइदिने, रनमा रन हानिदिने, केटा हल्का अब पन्जाबी स्वैग भएको मान्छे हो फेरि।
त्यत्रो क्यान्सर भएर फर्किदियो क्या, अब के भन्ने,
अन्त हल्का बलिउड एक्ट्रेसहरूसँग घुमिदिरहेको,
पार्टी बोय टाइपको। तर पार्टी बोय चाहिँ थिएन हो, डिसिप्लिन चाहिँ बबाल रहेछ।
पार्टी बोय। डिसिप्लिन चाहिँ डिसिप्लिन। उसको ड्याड पनि क्रिकेटरै थियो रहेछ है
हो। अँ, मैले को प्लेयरको भन्न लाग्थेँ, अँ युवराज सिंहको बुवा बाउ होइन ले चाहिँ सचिनको छोरालाई ट्रेन गरेर रहेछ क्या।
अहिले।
अँ, अनि उसले भनेको छ कि एउटा इन्टरभ्यूमा, "इस लड्के का ब्याटिङ देखो, ये बलर है लेकिन ये ब्याट्सम्यान भी है" भनेको रहेछ क्या।
ए, सचिनको छोरा पनि खेल्छ है अहिले?
खेल्यो अस्ति आइपिएल खेल्यो नि अर्जुन तेन्दुलकर, यस्तो अक्वर्ड एक्सनमा दौडिदिने क्या रनअप उसको।
ए, भन् त्यो अब नेपोटिजम त होइन, राम्रै प्लेयर हो।
राम्रै प्लेयर हो यार। मैले त्यसलाई त्यो रणजीहरूमा नि फलो गरेर हुन्छु कि, त्यो अब एउटै लाइक गरेपछि त्यो एल्गोरिदमै बन्छ नि त। सो मेरो इन्स्टामा चाहिँ क्रिकेट फुटबलकै आइरहन्छ कि, अनि त्यो भिडियोहरू इन्डियनहरूले हाल्ने उमा, अनि म चाहिँ अर्जुन तेन्दुलकरको चाहिँ त्यो रणजीहरूको के के।
कसले जित्यो आइपिएल यार यो रिसेन्ट?
यसपालि चेन्नई।
चेन्नई फाइनलमा को थियो?
चेन्नई र गुजरात थियो।
धोनी छ अझै पनि चेन्नईमा?
खेल्यो, अब यसपालि रिटायर गर्छ भन्ठानेको, गर्दिनँ जस्तो कुरा गर्यो।
गरेन।
त्यसको नि प्रब्लम थियो, अब अपरेसन गरेर बसेछ।
ए,
तर
धोनी त लेजेन्ड। धोनीले चाहिँ फेस चेन्ज गर्यो तर इन्डियन क्रिकेटको।
क्रिकेटको है।
धोनी जस्तो कुद्ने चाहिँ मैले लाइफमा देखेको छुइनँ। इन बिट्विन the wicket चाहिँ कस्तो स्पिडी कुदिन्छ है।
है, भ्याइदिने के, रन चोर्ने के त्यसले।
कसम, धोनी चाहिँ बेस्ट हो bro. I think best captain India has ever had. What you say
Definitely नि।
है?
रेकर्ड्सले पनि त्यही भन्छ। प्लस मैले धेरै अब क्रिकेटमै क्याप्टेन देखेँ, मलाई क्याप्टेन चाहिँ मन परेको चाहिँ रिकी पन्टिङ हो एउटा। अनि धोनीको चाहिँ कस्तो भने त्यो कामनेस के, त्यो मान्छेमा हुन सक्दैन के त्यो कुरा, यस्तो काम गरेर खेल्ने।
I've never seen him angry.
त्यही भने
Never, never. फेरि सौरभ गाङ्गुली चाहिँ
त्यो थियो के रिबेल दादा, we share the same birthday नि गाङ्गुली हामीले।
ए हो, अस्ति फोटो देखेको थिएँ सौरभ गाङ्गुलीको, पुरा हेयर ट्रान्सप्लान्ट गरेर आएको रहेछ यहाँ नयाँ कपाल बनाइकन है।
अहिले म्यासिभले गरेको छ नि, रवि शास्त्रीहरूले त गरे हो, सबले गर्छ नि,
इन्डियनको त कपाल झरिहाल्छ लेट 20sमै।
नेपालीको त झर्छ अहिले।
के स्ट्रेसले हो क्या?
खै त्यो जेनेटिक्स पनि होला, प्लस अहिलेको खानेकुरा पानी, अहिले पानी खानेकुरा अडल्टरेटेड छ, क्यान्सर रेट्स हाई भएको त्यही भएर हो होइन। पहिला जस्तो सफा स्वच्छ छैन नि त हाम्रो, त्यो भएर पनि जस्तो लाग्छ कि। Ganguly had mini heart attack नि, थाहा छ रिसेन्टली?
क्रिकेट खेल्दै? Oh, recent he was part of the BCCI president or some stuff like that.
होइन, रिसेन्टली ऊ बिसिसिआईको president थियो, अहिले छोड्यो।
यो छोड्यो।
अनि he has a heart, he had a small stroke, अनि अहिले चाहिँ is fine.
क्यालकाटाको त प्रिन्स हो नि त्यो मान्छे त।
त्यसले एकचोटि याद छ क्या, इन्डिया भर्सेस जिम्बाब्वे फाइनल थियो। मेरो बाबा चाहिँ वाइल्डै हेर्ने कि क्रिकेट, फुटबल क्रिकेट हेर्ने, इपिएल नहेर्ने, आइएसएल हेर्छिन्छ कि फेरि। अनि राति राति बाउ छोरा बसेर हेर्ने बच्चैदेखि। अब पहिला पहिला अनि फेरि बाउको बानी गर्छ, चुरोट वाइल्ड खाने, अनि ओहो खतरा भयो त गेम, एक चुरोस हान्छु भने अनि यहाँ राख्ने, अनि यसरी खाँदै हेर्ने के गेम, टिभी अगाडि हात पछाडि बाँधेर, त्यस्तो मान्छे कि। अनि इन्डिया र जिम्बाब्वे फाइनल त 196 टार्गेट थियो, सचिन गाङ्गुली ब्याटिङ गरेर त आउटै भइरहेको थिएन कि, दुईजना राम्रो खेलिरहेको थियो। अनि कमेन्टेटरले चाहिँ गाङ्गुलीले चाहिँ अब हार्ड हिटिङ ब्याट्सम्यान हो, यो टुर्नामेन्टमा छक्का हानेको छैन भन्दै त्यसको लगातार तिनवटा बल तिनवटा छक्का के आउट डाउन the ground आएर ब्राम कि ब्राम हाने के। त्यो मान्छेमा थियो कि गाङ्गुलीमा, जुन अजरुद्दिनले एउटा इन्स्टल गर्न सकेन नि, गाङ्गुलीले गरे हो क्या त्यो कुरा चाहिँ।
तर गाङ्गुली हल्का त्यो बाउन्सरहरूसँग डराइदिन्थ्यो होइन हल्का त्यसको।
त्यो बेला इन्डियन टिमको प्रब्लमै बाउन्सर थियो क्या। अनि वर्ल्ड कप फाइनलमा त्यसले त पेल्दै नि अस्ट्रेलियाले।
त्यति त्यही त, त्यो ग्लेन मेग्र भन्ने यो त्यसले हेभी स्विङ गरिदिन्थ्यो यार बल। त्यति बेला चाहिँ म त्यो एरासम्म चाहिँ क्रिकेट हेर्थेँ। आजकल त केही हेर्दैन क्रिकेट, किनभने त्यति बेला खासै टिभीमा अरू स्पोर्ट्स त आउँदैन राम्रो, क्रिकेट थियो। फुटबल पनि पछि हेर्न थालेँ। त्यसपछि मेरो बाजेले गर्दा, हाम्रो बाजेले गर्दा डब्लुडब्लुई चाहिँ पुरा हेर्थेँ। मेरो उसको हाम्रो बाजे चाहिँ ब्रो डब्लुडब्लुईको डब्लुडब्लुले सुनिरहेको छ भने चाहिँ मेरो बाजेले गर्दा तिमीहरूको बिजनेस चलिरहेको छ नेपालमा। बस यस्तो हेरिदिन्छ यार उठेकोदेखि।
त्यस्तो।
फेरि एक दुई वर्ष होइन ब्रो, 25 वर्ष प्लस भइसक्यो। यो पहिला डब्लुडब्लुएफ स्टार स्पोर्ट्समा आउनेदेखि पहिला के, this I'm talking about like 2001, 2000, like 90s होइन, त्यो टाइमदेखि मेरो बाजेले हेरेँ, अहिलेसम्म उसलाई त्यो हरेक एथलिट, हरेक रेस्लरदेखि लिएर सबै थाहा छ क्या।
मैले बुझेँ। WWF भने त 90sमै छ नि। ए
अन्त त्यो एन्टरटेनमेन्ट हो नि त लास्टमा।
अँ
मेरो ग्रान्ड ड्याडको चाहिँ लाइक ड्रगै हो क्या डब्लुडब्लुई चाहिँ।
ए ए ए
अघि पनि घरमा हेर्दै थियो, कुनै के एज आएछ फर्केर हो।
ए ओके, बुढो भएन एज अहिले?
त्यही त भनेको, मैले पनि टिभीमा हेरेँ कि यो एज त अहिलेको हो, अर्ली 2000sदेखिको हो यो मान्छे।
I think you know me भन्थ्यो।
अनि त्यस्तै त्यस्तै थियो, तर हेर्दा फुल स्टेरोइड्स गरेर आएको रहेछ हो, हेभी जुस देखिरहेको थियो एज।
भिन्स म्याकम्यानको चाहिँ जब उसले सम्हाल्यो नि आफ्नो ऊ रेस्लिङ इनहेरिट गरेपछि चाहिँ he wanted big players रे के। अनि यो क्रिस बेनवाहरूको केसहरू यताउता, too much of steroid.
bro, Chris बेनवाको त I think the one of the biggest tragedy in sports entertainment चाहिँ तपाईँलाई थाहा छ नि होइन के भएको?
अँ, डेफिनेटली।
मेरो वान अफ my favourite अब रेस्लर हरामी होइन, के भएको भएको त्यस्तो ब्रेन ड्यामेज।
त्यो एडी गरेर त अब ओभरडोजै हो भन्छ होइन।
हजुर, त्यो दुईजना साथीहरू नै हो फेरि।
हो नि, त्यही भने। तिनीहरू के अलायन्स थियो नि, के भन्थ्यो थाहा छ, याद छ के? मैले बिर्सेँ।
त्यो एडी गरेर क्रिस बेनवा।
बेनवा अनि एकजना अर्को थियो कि, यिनीहरू तिनजना थियो कि। त्यो एटिट्युड एराको कुरा हो कि यो।
कर्ट एङ्गल होइन होला।
कर्ट एङ्गल होइन थियो, क्रिप्लर क्रस फेस हान्थ्यो नि। ओहो।
त्यो क्रिस बेनवाको चाहिँ अब त्यसले अब I still can't believe like, तर भएकै कुरा हो अब, how he murdered his own family and त्यो होल त्यो ट्रमा क्या, हेड ट्रमा, हेड इन्जुरीहरूले गर्दा ऊ अब त्यस्तो भएको। It's not मान्छे या WWE is fake, bro, like scripted and everything होइन, but the stunts these guys pull off, jumping off the cage and like headbutting somebody, and that's crazy, bro.
हो नि।
Like त्यो लोगन पलले त गरिदिइरहेको थियो अस्ति यार, त्यसले पनि दामी गर्दो रहेछ रेस्लिङमा।
के? ए हो।
अँ, लोगन पल अस्ति रेसलमेनियामा खेल्दै थियो त अन्त रिङदेखि त्यो अनाउन्सर टेबलहरूमा फ्रग स्प्ल्यासहरू हिर्काइदिन्थ्यो लोगन पलले।
ए ओके। ओहो।
त्यहाँदेखि त्यसपछि अझै लाइक रिस्पेक्ट बढ्दै क्या लोगन पलको ब्रो। लाइक त्यसलाई त खासै गर्नु पर्दैन नि, कहाँ कहाँ रेस्लरहरूसँग उडेर एथलिट हो त्यो ब्रो पनि कसम।
हो नि। दाजु भाइ नि क्या छ क्या।
दाजुभाइ झन् भाइ त बक्सर भइसक्यो अन्त।
त्यही त है, त्यो अन्डरटेकर र म्यानकाइन्डको एउटा गेम थियो नि, त्यो माथि केजबाट फालेको के।
ब्रो,
म्यानकाइन्डलाई चाहिँ मजा आउने अरे के दुख्दाखेरि।
कति पैसा दिनु त्यसलाई त्यस्तो गर्नु भन त।
बाफ्रे, एउटा डकुमेन्ट्री बच्चै हुँदा एचबिओमा आएको थियो क्या, हेरेको थिएँ, बिहाइन्ड रेस्लिङ हो कि के भनेर थियो के, म्यानकाइन्डको थियो। अब ओहो, त्यो उसको बुढी एभ्री फाइट अगाडि अब मेरो बुढो मर्छ खालको हुने अरे क्या, यस्तो खेल्ने होला क्या बा।
टर्चर रहेछ त बुढीलाई, म्यानकाइन्डको बुढी भन्नु
त्यही त, अन्डरटेकरको त यो दुइटै हो कि एउटा डल्लो नै त्यो पुरै फेलेर त्यो मेटल हाले हो नि होइन, दुइटै हो है।
त। दुइटै हो, दुइटै हिप रिप्लेसमेन्ट
यस्तो सक्ने यार बाफ्रे। पछि पछि चाहिँ त्यो एटिट्युड एरा सकेपछि अहिले पिजी एरा भन्दो रहेछ होइन।
अन्डर ए हो।
अनि मजा नआउने कि, हामी त त्यो हेरेर आएको नि त। अब त्यो बेला टिभीमा एस भन्ने भने पनि ल मामु बाबाले सुन्यो कि टाइपको हुन्थ्यो नि त पहिला होइन। अहिले चाहिँ खै के हो, हेरिन्छ, फाटाफुट्टा आछ नि हेरिन्छ। अब त्यो रिलेटेबल रेस्लर चाहिँ छैन। मेरो साथी छ, ऊ चाहिँ हेर्छ होइन, खतरा ड्रम बजाउँछ मोरो, अनि म त्यसलाई फ्याट ड्रमर भन्छु क्या, मोटै छ अनि पुरा डबल प्याडल सबल, उसको जिन्दगीको लगानी सुनमा होइन कि ड्रममा हो क्या। इलेक्ट्रिक किन्छ घरि घरि, डबल प्याडल मगाउँछ होइन। रेस्लिङ चाहिँ उसले फलो गरिरहेको हुन्छ कि। अनि म कहाँ आएको बेला कि हामी त्यो एउटा नेपाली च्यानलमा नेपाली मुभिज आउँछ नि, ऱ्यान्डम हेरिदिन्छ होइन, हाँसी हाँसी, अनि कि त रेस्लिङ हेर्दै बस्ने हो कि।
त्यही, तर अब world has moved on भनौँ न। From pro wrestling days I can see the tide like going towards MMA, mixed martial arts. अन्त अब the new generation kids, like no one's watching WWE as much as सबैजना अब इएसपिएनमा एभ्री सन्डे फ्री आउँछ कि। हामी त यहाँ लकी हो क्या bro, we don't have to pay for the, we don't have to buy the product होइन।
हो, बाहिर त पे पर भ्यू होइन।
Pay per view, bro, $65 or something like that.
बाफ्रे,
It's not cheap नि अहिले।
यहाँ मान्छेलाई वर्ल्ड कपमा 500 तिर्दाखेरि पसिना निस्केको थियो।
अन्त त्यो पनि सबै म्याचको, यो त एक दिनको।
मैले ब्रेकडाउन गरेँ क्या, 7 रुपियाँ कति पैसा रहेछ क्या एउटा म्याचको वर्ल्ड कपको।
एउटा म्याचको। अन्त त्यति गर्दै अलिक गाह्रो भयो है।
तर अब त्यो चाहिँ तिर्दिन्छ मान्छेहरूले बाहिर चाहिँ। हामी चाहिँ अलिकति लकी नै हो, यो सोनी नेटवर्कले चाहिँ किनेर हामीलाई देखाइदिन्छ।
थर्ड वर्ल्ड कन्ट्री पनि भयो नि त, त्यो भएर पनि होला।
नत्र त कहाँ, नत्र त त्यो स्ट्रिमिङ साइटहरू पनि हेरिदिन्छु म त कोही कोही बेला। त्यही अब एमएमए गइरहेछ अनि I feel slowly but steadily नेपालमा पनि अब बिस्तारै UFC, the leading brand of MMA throughout the world भयो, वेस्टर्न वर्ल्डमा एटलिस्ट, जहाँ डलर्स चल्छ है। इस्टर्न वर्ल्डमा चाहिँ वान च्याम्पियनसिप भनेको छ क्या। त्यो चाहिँ एसियाको बिगेस्ट, युएफसीको ग्लोबल स्टेजमा युएफसीको लार्जेस्ट कम्पिटिटर हो क्या one championship.
I know. A Okay.
So they go head to head like for territory भनौँ न। सो अहिले एसियालाई चाहिँ वान च्याम्पियनसिपले डोमिनेट गरिसक्यो।
ए
अन्त अब अभियसली त्यो पे पर भ्यू तिर्ने क्राउडलाई चाहिँ युएफसीले नै गर्दैछ। वान च्याम्पियनसिपको मोडल is more sponsorship, उनीहरूको रेभेन्यू चाहिँ स्पोन्सरसिप, फेसबुक। अहिले चाहिँ तर वान च्याम्पियनसिपले चाहिँ एमाजोन प्राइमसँग डिल कट गरेछ क्या। सो अब तिमीले अब जब यस्तो हुन्छ क्या, एमएमए कार्ड हुन्छ क्या, let's चाहिँ 12वटा फाइट छ एउटा एक दिनमा होइन, त्यो फर्स्ट पाँच, अब let's चाहिँ फर्स्ट छवटा लोवर फाइट्स चाहिँ तिमीलाई युट्युबमा फ्री देखाइदिन्छ होइन, क्राउडलाई एन्गेज गर्नु पऱ्यो।
ए ओके।
त्यहाँदेखि त्यो लास्ट मेन छवटा फाइट चाहिँ तिमीलाई भन्छ क्या, मेन छ हेर्छस् भने चाहिँ गएर किन अब टाइप्स।
ए ओके।
सो त्यसरी अब उनीहरूले slowly they are transitioning into like that. तर पहिला चाहिँ I think they were running निकै वर्ष लसमा। लाइक युएफसीको पनि त्यही हो, लाइक निकै वर्ष ठुलो इन्भेस्टमेन्ट पार्टनर्स चाहिन्छ who are ready to take risk and loss in the beginning, and at the end they will get their revenue back multiple.
Okay, जहाँ पनि त्यही त हो नि। जस्तो सिम्पल लिउँ आइपिएलको इक्जाम्पल होइन, सुरुमा सबै टिम लसमा, शाहरुख खानको टिमले चाहिँ मात्र प्रफिट गरे अरे सेकेन्ड लास्ट भएर पनि, because Shahrukh खानको नाम बेच्या हो नि त होइन। अनि अहिले आउँदाखेरि एभ्री टिम होल्ड्स त उनीहरूको लाख लाख जस्तोमा छ नि त होइन। सो के फोन आएको हो कसको? दिदी हो, छोड्दै के हुँदैन दिदीको, सरी। अनि अस्ति मैले हेरेको के, जस्तो ब्रोडकास्टिङ पनि त बिग मनी डिल हो नि त ब्रो होइन। ब्रोडकास्टिङ एउटा ल राम्ररी लियो भने you get some good amount of money होइन।
Can I say something?
A
Suppose नेपालमा हाम्रो कान्तिपुर शान्तिपुरहरूले अब सपोज क्रिकेट या फुटबलहरू देखाउने भने does Kantipur pay the footballing committee?
हजुर, yes yes, they pay a certain amount.
Yes.
अनि उनीहरूले टेलिभिजनको मान्छे होल क्रु ल्याएर खिच्छ, अनि त्यो चाहिँ उनीहरूले आफ्नो च्यानलमा देखाउँछ च्यानलमा। अनि त्यो के त, how do they make money भन्दाखेरि एडभर्टिजमेन्ट्स होइन। प्रि म्याच पोस्ट म्याचमा एड जान्छ। सो वर्ल्ड कपमा हामीले गरेको थियो नि, हामीले बोल्नेभन्दा बढी एड धेरै हालिरहेको थियो कि होइन। अनि एडले कमाउने हो कि। क्रिकेट भयो भने सजिलो, किन ओभरको ब्रेकमा एड आउनु हाल्न मिल्यो, आउट भएपछि धेरै सो मेनी ब्रेक्स नि त हाल्न मिल्यो, अनि त्यसरी चाहिँ कमाउने हो कि होइन।
I see. अनि यो एपिईहरू पनि त्यस्तै हो, सबै
सबै सबै वर्ल्डभरि नै टेलिभिजनको त्यही हो। अनि अर्को एउटा कस्तो हुन्छ भने जस्तो लाइक तिमीहरूको अस्ति हाम्रो खेलकुदले गर्यो होइन, त्यो टिभीमा देखायो लाइभ देखाएन होइन।
देखाएन।
सो के गर्न मिल्छ भने लाइक एउटा प्रोडक्सन हाउस समात्यो, that's the option B के। जस्तो म चाहिँ एउटा फ्रिल्यान्स प्रोडक्सन हाउस हो होइन, ल यो मेरो मजाको कार्यालयलाई तिमीले चाहिँ ल केटा यसरी बनाउनु पऱ्यो भन्यो, हाम्रो काम त्यसलाई ब्रोडकास्ट गर्ने हो। And then you go to a channel, तिमीले स्लट किन्ने के, मलाई यतिको यतिको स्लट they,
किन्ने।
टेलिभिजनमा स्लट्स हुन्छ कि, ल मलाई बेलुका ल लेट्स चाहिँ तिमीहरूको इभेन्ट चाहिँ 2 बजीदेखि बेलुका 9 बजीसम्म अरे, 2 to 9 को स्लट चाहियो एक दिनको, यो दिनको, यसमा चाहिँ म मेरो देखाउँछु, त्यो होल स्लटै it will be yours. त्यसमा आफैले एड किनेर, जस्तो टिभीमा जुन एड हेर्छौँ नि हामी, त्यो एड पनि आफैले हाल्न पायो, तर आफूले राख्न पायो, तर स्लटको चाहिँ तिर्नु पर्यो।
सो त्यो एडको रेभेन्यू आफूले राख्नु।
That's another rule होइन।
ओके, त्यही म अस्ति I was यो हाम्रो एनडब्लुसीको लागि अब कसरी चाहिँ हामीले अब मासलाई पुऱ्याउने हामीले टिमसँग कुरा गर्दै थियो कि, अन्त we didn't have much experience होइन, हाम्रो फर्स्ट टाइम नै थियो मोरलेस सबैजना हाम्रो टिमको।
त्यसरी हुन्छ।
So I was like slot किन्ने कुरा आउँदै थियो, तर हाम्रो बजेट टाइट थियो क्या, limited budget, nobody sponsors are coming on board with us. MMA के हो बुझेकै छैन, एमएमए के हो, मिक्स मार्सल आर्ट्स।
बुझेको छैन क्या मान्छेले।
भुइँमा घुसी घुसी हिर्काउँदैछ लडेर, होइन? बक्सिङ मान्छेहरूले अब नेपालमा मार्सल आर्ट भन्ने बित्तिकै boxing, karate, kung fu, wushu, taekwondo, judo त्यति हो। MMA त अब मार्सल आर्ट कहाँ इभल्भ भइसक्यो ब्रो, होइन? अब नो अफेन्स, तर मलाई चाहिँ मेरो बोल्ड स्टेटमेन्ट जस्तो लाग्छ, तर नेक्स्ट वर्ल्डको लेभलमा, किन नेपालको कुरा गरेको होइन, वर्ल्डभरि अहिले football is king, number one, like second, close second पनि छैन क्या अहिले। तर अब तपाईँले ग्लोबल स्टेजमा हेर्यो भने there a एमएमएले क्लोज त्यो ग्याप भर्दैछ क्या, फुटबललाई क्याच गर्दैछ क्या। यो साउथ अमेरिकन कन्ट्रिज, मेक्सिको, अमेरिकादेखि लिएर चाइना सबै मार्केटमा छिरिसकेको छ MMA। अन्त who doesn't like fighting, bro? Who doesn't like फुटबलमा पनि त त्यही हो। They are like फुटबलमा पनि त लास्टमा गएर it's just a mimicking of fighting नै त हो, यसलाई कम्ब्याटै न हो, but combat with ball, you trying to put it in the net, होइन?
त्यही भन्न ला मैले।
अब तर त्योभन्दा पनि purest form of vulnerability of a athlete, of a fighter एमएमएमा छ नि त। यो almost like naked in a shorts, होइन? कि त तँ मरिस् कि त म मरिस्, आज कसको दिन हो, तेरो स्किल सेट के छ, मेरो स्किल सेट के छ, हाइट वेट मोरलेस त्यही हुन्छ, फेयर पनि हुन्छ क्या। अब किनभने बास्केटबलमा हामी नेपालीहरू त खेल्नु सक्दैन, अब कहाँ त्यो पन्जाबीहरूसँग त खेल्नु सक्दैन, त्यो अब अमेरिकनहरूसँग त छोडिदियो अब। सो I feel like पहिला पनि जहिले पनि भन्छु कि like Nepalese people, like shut the fuck up, like stop playing basketball. I love basketball, don't get me wrong, but yeah, I love basketball, but we should get our youth, किन we take pride, हामी चाहिँ यहाँ गोर्खा, हामी चाहिँ गोर्खा रगतको हो, यो त्यो हुन्छ नि, तर साला एउटा पन्च पनि हान्नु आउँदैन राम्ररी, हान्नु पऱ्यो भने हुन्छ नि।
You played as well, त्यो खेलेकै भएर पनि भन्नु रहेछ।
जुजित्सु के हो थाहा पनि छैन, रेस्लिङ के हो, रेस्लिङ भन्ने बित्तिकै WWE सोध्छ क्या, होइन नि?
मैले भन्न खोजेकै त्यही हो। म अब यसलाई यसरी अगाडि बढाउनु मन छ मलाई, होइन? सो सी, मलाई अहिलेसम्म हामीले 20वटा जस्तो गऱ्यो होला एपिसोड्स, तर सबभन्दा मलाई डर लाग्यो यही हो कि because किनभने MMA is something I don't know about. र रिसर्च गर्दाखेरि मैले फर्स्ट के खोजेँ भने पहिला त इतिहास थाहा पाउनु पऱ्यो नि त, छैन के होइन।
हजुर हजुर, तपाईँले के पाउनुभयो त तपाईँको सर्ट रिसर्चमा?
मैले भेटेको भिडियोज चाहिँ it was more about त्यो कसरी सुरु भयो, के भयो, तर उनीहरूले कसरी भनिरहेको थियो भने त्यो बुझिसकेको मान्छेलाई बुझाउनु खोजिरहेको थियो कि त्यो भिडियोजमा, होइन? सो यो आजको हाम्रो गफ क्याफ चाहिँ म नुब हो सिधै कुरा, होइन? अनि तर मैले I have hosted a few events WBC मुएथाईको फाइटकै भनौँ न, रिलेटेबल त हुन्छ नि।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ मैले धेरै कुरा देखेर त्यो लाइभ हेर्नु पर्दो रहेछ क्या यसलाई बुझ्नलाई। टिभीमा मजा आउँदैन रहेछ, टिभी त केही पनि होइन रहेछ कि।
किन होइन,
म गएको पनि छु त्यो एलओडीमा हाम्रो मनिष डाकु खेल्दाखेरि।
म पनि फाइट गरेको थिएँ त्यसमा।
ए हो, ल थाहा थिएन नि, होइन?
तपाईँले रिसर्च गर्नु भएन रहेछ, जिस्केको होइन, थिएँ म पनि थिएँ, मनिषको फाइट अगाडिको मेरो फाइट थियो।
होइन, ए ओके, ए त्यसो भए त हेरेँ, होइन?
हजुर हजुर
अनि त्यसपछि अब यसलाई कसो गरौँ भने ल MMA for dummies के त्यो भयो नि त, होइन?
हजुर हजुर,
So how did MMA start भनेर सोद्धाखेरि वुड I sound डम?
न
किनभने यो जसले हेरिरहनु भएको छ नि,
न न, that's a legit question, brother. Main कुरा चाहिँ अब मलाई पनि अनेस्टली भन्दाखेरि आज यहाँ आउँदाखेरि this is like a proper sports theme भएको पडकास्ट हो, and I've never sat and had a conversation with a journalist who's like by profession a journalist. अन्त मलाई पनि आउँदाखेरि I was like, okay, how am I gonna like converse with you guys भनेर त्यही माइन्डसेटमा सोच्दै आउँदै थिएँ क्या।
जो हाल दिल का इधर हो रहा है उधर हो रहा है रहेछ ल।
एन्ड त्यही अन्त the fact that you are saying that you're a noob puts me at ease क्या। लाइक अब तपाईँले मलाई सबै थाहा छ खालको एटिट्युड दिएको भए मलाई पनि अब गाह्रो हुन्छ, होइन? अब कपै fill, it's hard to fill already full cup नि, होइन? So you are admitting it's an empty cup, so it's like easy for me to like answer all your questions क्या। सो तपाईँले अब सोध्नुभयो MMA कसरी स्टार्ट भयो भनेर वर्ल्डभरि। पहिला बिफोर 1993, 1993 अगाडि खासै MMA हुन्थ्यो। एमएमएलाई चाहिँ पहिला भ्याले टुडो भन्थ्यो क्या, MMA भन्थेन।
ए
एमएमएको पहिलाको नाम बिफोर नाइन हुन्थ्यो। तपाईँ हिस्ट्री गएर हेर्नु न, there is always त्यो मान्छेहरूलाई क्या karate is better than boxing हो, boxing is better than taekwondo, judo, कसको मार्सल आर्ट, कल्ट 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 हुन्थ्यो क्या, बुझ्नुभयो? तपाईँ टेकोन्डो सिक्छ, म कराटे सिक्छु, ऊ बक्सिङ सिक्छ, ऊ के के, को चाहिँ राम्रो र भन्ने हुन्थ्यो क्या। अन्त त्यसरी नै जिम लु आइज कराटे, नो रुल सेट होइन, obviously we cannot bite and like scratch होइन, तर बिहाइन्ड the doors चाहिँ हुन्छ नि, लु आइज हामी पढौँ, लु कराटेले जित्यो भने कराटे राम्रो, बक्सिङ जित्यो भने बक्सिङ राम्रो, त्यस्तो त्यसरी हुन्थ्यो। तपाईँलाई थाहा पनि छैन, मोहम्मद अलीले चाहिँ पहिला एउटा कराटे केटासँग पनि फाइट गरेछ क्या, मोहम्मद अलीले हारेछ क्या।
ए हो,
बक्सिङ प्योरिस्टहरूलाई यो कुरा गऱ्यो भने यिनीहरू रिसाउँछ कि।
ए
फाइट हेर्नु न, एउटा जापानिज मान्छेसँग फाइट परेछ मोहम्मद अलीले। त्यो मोहम्मद अलीले त्यो कराटे केटाले चाहिँ सुती सुती खुट्टामा लातै लातै हिर्काएको थियो मोहम्मद अलीलाई, त्यस्तो भएछ।
ओके, अँ
त्यो हिस्ट्री चाहिँ त्यहाँबाट आउँछ, where like people from two different martial arts fighting under one unified rule set. अन्त त्यसरी अब सबैको क्युरियोसिटी बिल्ड हुँदै गयो नि त, कुन चाहिँ चाहिँ राम्रो हो basically, which is the best martial art. अब त्यहाँ बिचबिचमा त्यो कुङफु सुङफुहरू त काम लाग्दैन नि खासमा, त्यो ड्रङ्कन मास्टर स्टाइल एक लात भेट्छ मुखमा सुत्यो त्यहाँदेखि बिर्सिन्छ सबै क्या। त्यसपछि चाहिँ 1993मा जम्प गरौँ डाइरेक्ट। 1993मा was the first ever UFC Ultimate Fighting Championship. Why people give credit to, किनभने that was the best production भएको क्या, एउटा मिडिया टिम ल्याएर क्यामेरा स्यामरा 1993मा प्रपर ब्रडकास्ट भएको।
ए प्रपर ब्रोडकास्ट भएको।
But at the time there was no proper rule set. It was just एउटा sumo wrestler versus a kick boxer, like एकै रातमा सकिने क्या त्यो, एउटा ब्राकेट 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 भएर क्या, एकै रातमा डिफ्रेन्ट डिफ्रेन्ट ब्राकेट हुन्छ,
A ए ए ओके, ए
like no height weight nothing, no categories, just your style.
त्यो no categories, just fight. हो, Okay,
एउटा बक्सर, एउटा किक बक्सर, एउटा सुमो गाई, एउटा कुनै के सवात भन्ने फ्रेन्च किक बक्सिङ स्टाइल के के के। त्यसमा चाहिँ हुँदाखेरि into the night when everything unfold हुँदा चाहिँ विनर चाहिँ ब्राजिलियन जुजित्सुको पायोनियर ग्रेसी फ्यामिली थियो क्या। ग्रेसी फ्यामिलीको one of the members Royce Gracie भन्ने, स्पेल्ड ROYCE, तर पोर्चुगिजहरूले आरलाई एच भन्छ होइन, होइस ग्रेसी भनेर चाहिँ केम अप अन टप के।
हजुर,
He choked everybody out, he took them down, सबैको घाँटी साडी न्याकिदिएर हात भचाइदिएर, जुजित्सु सबमिसन हो नि त।
ए
And the world had never seen that before, bro.
A A okay,
The world, I'm not even talking about, yeah, the Brazilian people and the Japanese people. Jiu-jitsu त जापान र ब्राजिलको मिलेर आएको हो नि त।
ओके,
So the world has never seen it before, right? World had only seen boxing, kickboxing. अचानक 1993मा एउटा स्किनी गाई क्या फेरि, like he's the most smallest guy among all of them.
A okay,
He's fucking like getting on people and like elbowing them, like everyone's tapping to him, होइन, skills भनौँ न, jiu-jitsu skills, and world had never seen jiu-jitsu before.
agility के उसको। अँ अँ
अन्त जाँदाखेरि that night changed everything क्या। The very next day अमेरिकामा जुजित्सु बुम भयो क्या, like everybody wanted to enroll into jiu-jitsu. And अमेरिकाको चाहिँ अलरेडी फ्री स्टाइल रेस्लिङ base छ नि त, यिनीहरूको कलेज हाई स्कुलहरूमा त्यो Olympic wrestling, free style wrestling भन्छ नि, त्यो खेल्छ। त्यो रेस्लिङमा त सबमिसन्स छैन नि त, त्यो ट्याप आउट गर्नु मिल्दैन, it's all about like pin गर्ने मात्रै हो क्या। जुडोमा पनि त्यही हो, जुडोमा लडाउने मात्रै हो त, लडेपछि चाहिँ के गर्ने त अन्त भुइँमा?
ए ए
जुजित्सुले चाहिँ त्यो सिकाउँछ क्या। त्यहाँ देख्यो, अन्त त्यसरी त्यो युएफसीको आफ्नै एउटा ब्रान्ड भयो।
ए
सो UFC 1, 2, 3 त्यसरी स्टार्ट भएको। त्यहाँदेखि ओभर the years evolve हुँदै गयो, सबैले जुजित्सु सिक्दै गयो। अन्त त्यो त्यही त्यो मिक्स भयो, एउटा बक्सरले जुजित्सु सिक्नु थाल्यो, किक बक्सरले जुजित्सु सिक्नु थाल्यो। Then everybody started learning jiu-jitsu and making their base. Stand up fighting ठिकै छ, बट भुइँमा गएपछि it's a whole different world के त, जुन चाहिँ हाम्रो नेपालीहरूलाई खासै थाहा छैन क्या।
बुझेको छैन।
So me myself like and my brother, we घर छोडी छोडी हामी अरू देशमा गएर सिकेर we trying to start something here के, जुजित्सु एटलिस्ट हाम्रो युथलाई, एउटा जेनेरेसनलाई जति सक्छ हामीले जे हामीले सिकेछ सिकाउनु होइन। I been training jiu-jitsu for almost like 7 years now.
Wow.
I been doing like kick boxing and 10 वर्ष हुन आँट्यो एज अ मार्सल आर्टिस्ट होइन। अन्त I'm not a professional fighter. Like I have fought some kickboxing fights, but I've never had a professional MMA fight. But at the same time, I have the mind for the game. Like I'm like you, like how you are for cricket, football. मलाई MMA चाहिँ लाइक उठेकोदेखि सुतेकोसम्म MMA. I run a gym.
एन्ड त्यो सबै ट्रिकल डाउन इफेक्ट भएको क्या 1993देखि।
ओके।
त्यो त संसारभरि ट्रिकल भयो नि। लास्टमा त ब्रो भन्नुहोस् न, अब मान्छे झगडा परेकै sells the most.
हो।
Some beers and some big guys fighting, even girls fighting is like crazy. And the level यस्तो छोटो स्प्यानमा 1993देखि 2023सम्म, 30 वर्षमा त्यो गेम यस्तो इभल्भ भएको छ कि ब्रो, लाइक मान्छेहरूको स्किल लेभलदेखि रसियन्सहरू आउनु थाल्यो होइन। अहिले त you can even say like एउटा रिजनको बेस्ट हो भनेर। कहाँ कहाँ नचिनेको, कहिले नसुनेको रिजन, अब आयरल्यान्डबाट कनर म्याग्रेगर आएर no one thought like आयरल्यान्डबाट आउँछ एकजना fighter who will change the face of the game भनेर क्या।
त्यही त।
So that's why looking at Conor McGregor and some fighters like GSPहरू, क्यानाडाहरू यता यताबाट आयो होइन, it gives me some sense of direction, saying like maybe नेपालबाट पनि हामीले केही गर्नु सक्छ, फर स्योर सक्छ। It take some time, some good networking and timing with like timing is everything होइन। जब अपर्च्युनिटी आउँदा चाहिँ म र मेरो केटाहरू चाहिँ रेडी हुनुपर्छ टु ग्र्याब that opportunity. त्यही हो तपाईँको त्यो बेसिक मेन चाहिँ मिक्स्ड मार्सल आर्ट्स भनेको चाहिँ सबै चल्छ bro.
ओके।
Kicking, obviously the illegal moves चाहिँ चल्दैन। You can punch the groin, you can bite, you can't like fish hook and stuff होइन।
एउटा बेसिक ग्राउन्ड रुल्स हुन्छ, बुक लज अफ the game हुन्छ।
हजुर, ग्राउन्डमा हजुर, त्यही हो, इलिगल मुभ्स भनेको त्यही हो। अब I pokes गर्नु पाएन, त्यही चिप मुभ्स गर्नु पाएन, औँला यस्तो औँलाहरू बङ्गाउनु पाउँदैन। But beside that you're just trying to beat the other person. Rounds हुन्छ, जजिङ हुन्छ, रेफ्री डिपेन्ड्स।
कति राउन्ड हुन्छ?
एमेचर गेम हो भने चाहिँ तिन राउन्डको 3 मिनटको तिन राउन्ड हुन्छ। अब तपाईँ प्रो फाइट, प्रोफेसनल फाइट हो भने चाहिँ पाँच राउन्डको 3 मिनट हुन्छ, ए तिन राउन्डको पाँच, सरी, 5 मिनटको तिन राउन्ड हुन्छ प्रोमा चाहिँ।
ओके। ए।
टाइटल फाइट हो भने चाहिँ 5 मिनटको पाँच राउन्ड हुन्छ, 25 मिनट हुन्छ ब्रो। सो अन्त त्यही अब युएफसी र वान च्याम्पियनसिप चाहिँ वर्ल्डको लिडिङ लिडिङ ब्रान्ड्स हो, सबैले चिन्छ।
ओके।
I think वर्ल्डमा युएफसीले यस्तो दामी ब्रान्डिङ गरेछ कि ब्रो, I think मान्छेहरूले एमएमए भन्दा युएफसी चिन्छ कि। It's like saying football भन्दा बेसी इपिएल चिनेको।
True, true. Exactly.
It's like what the fuck, like you know saying? मान्छेहरूले सोध्छ कि ए तपाईँ युएफसी गर्नुहुन्छ, लाइक ड्याम युएफसी तिमीहरूले ब्रान्डिङ चाहिँ दामी गरेछस् खालको क्या।
अनि यसमा नि जस्तो इक्जाम्पललाई लिउँ, आम बिलियनियर होइन, मैले चाहिँ यो फाइटर होइन, मैले चाहिँ एउटा लेट्स चाहिँ एउटा कम्पनी छ मेरो, can I like hire you as my fighter?
हजुर,
त्यो हुन्छ नि मैले खेलाउने कि fighters are independent?
Yeah, no, depends on the contract you give me.
A.
So you have a promotion, like for example, let me just take this NWC into, I'll bring it, I'll just plug in slowly.
Sure.
Me and my team, we own this thing, Nepal Warrior Championship भन्ने। We are trying to build a platform as a platform and also obviously as a business for us and the fighters where they can make some good money.
त्यही त, अब like can I hire you like my fighter, के छ के यसको रुल्स?
अब यसको रुल्स भन्ने त तपाईँले एउटा आफ्नो लिगल टिम चाहियो number one to draw you up a contract that you can present the fighter. त्यो कन्ट्र्याक्ट फाइटरलाई दिने हो, अनि कन्ट्र्याक्टमा सबै लेखेको हुन्छ, यस्तो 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 हामीले तिम्रो होटेल सोटेलदेखि ट्राभल, तिम्रो कोचहरूलाई। अब फाइटरले मन पराउनु पऱ्यो कन्ट्र्याक्ट। नम्बर वान मनी, पैसा फेको तमासा देखो न। लास्टमा त्यही हो, पैसा दिने। And you can, as long as I am not in contract with any other promotion. So let's say you are a billionaire and you want and you think I'm a good fighter and I can bring value to your company, but I should not be attached to another billionaire's company.
Okay, त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त त्यो त भइहाल्यो।
त्यही हो, लास्टमा त्यही हो। त्यसपछि चाहिँ अन्त लिगल हुन्छ, त्यो लिगल प्रब्लम हुन्छ। त्यही हो, हाम्रो नेपालमा चाहिँ अहिले मेरो हिसाबमा अनेस्टली भन्यो भने प्रोफेसनल लेभलमा एउटा फाइटर मात्रै छ क्या। छ, एक दुईजना अझै छ प्रो फाइटर, प्रो लेभलमा पुग्ने, तर I don't think they have done the due diligence of fighting in amateur level. अलिक रिस्की हो क्या त्यस्तो गर्दाखेरि चाहिँ। तिमीले बेसी एमेचर लेभलमा खासै नखेलिकन डाइरेक्ट अलिक किक बक्सिङ सिक बक्सिङ गरेर डाइरेक्ट प्रो खेल्यो भने अलिकति रिस्की हो त्यो।
कन्कसनको चान्सेस हाई भन्नुभयो।
हजुर, होइन, त्यही इन्जुरी अब हार्नु सक्छौ, जित्नु सक्छौ होला, तर at the same time I don't think that's the right process. तिमीले खासमा the right process is बच्चादेखि एमेचर कम्पिटिसनहरू खेल टन्नै। एमेचरमा फेरि ड्यामेजहरू कम हुन्छ क्या, गार्ड सार्डहरू हुन्छ, अन्त रेफ्रीले छिटो रोकिदिइहाल्छ क्या, अलिकति ड्यामेज भएको देख्ने बित्तिकै रेफ्रीले रोकिदिइहाल्छ।
ए।
तर तिमी किक बक्सिङ सिक बक्सिङ गरेर डाइरेक्ट एमएमए खेल्छु भनेर प्रोमा डाइरेक्ट गयो भने ड्यामेज त रेफ्रीले त एक्सटेन्डेड ड्यामेज दिन्छ नि त। सो त्यही हो। सो if you want, हाम्रो नेपालको कन्टेक्समा कुरा गर्छु ल, we need to have a solid amateur league system के फर्स्ट।
ए।
सो अब I'll go back to NWC, like Nepal Warrior Championship चाहिँ I'm trying to make it into pro, cream of the cream माथि प्रोज, तल चाहिँ एमेचर्सहरूलाई। So eventually when the amateurs have enough experience, they will get their shot at the pro level. Pro level you can't fuck around, bro. This is not like football, cricket where you miss a goal, you go home, like ठिकै छ भोलि फेरि खेलौँ। यहाँ प्रोमा एमएमएसमा चाहिँ यस्तो हुन्छ कि लाइक एक मिस्टेक गरिस् भने तिम्रो लाइफ चेन्जिङ ड्यामेज हुनसक्छ क्या bro. You know what I'm saying?
Definitely.
Basketball थोरै हो, तिमीले एउटा मिस गर भोलि आएर खेल फेरि, त्यस्तो हुँदैन नि। यसमा consequences is like life fucking changing consequences, brother. Like there's no way about it. Like
लाइफै डेन्जरमा हो नि।
I don't know what to say. That's why
Full contact sports पो हो त।
फेरि यो त्यो कराटे टाइप्स होइन क्या, त्यो त्यस्तोहरू गर्ने। यहाँ चाहिँ झ्याम कि झ्याम एल्बो नि सी, रेफ्रीले तिमीलाई तान्ने नजेलसम्म तिमीले हिर्काएको हिर्का गर्नुपर्छ क्या।
Damn.
So you gotta be फाइटरको mindset बुझ्नुपर्छ होइन, as a promoter, as a coach, you need to understand what you should have gone through the ringer yourself. There are some promoters, they've never fought in their life, but they go around like saying I'm a pro fighter, this and that, like bullshit, fucker, you've never been a pro fighter. हाम्रो नेपालमा प्रो फाइटरै भएको छैन अहिलेसम्म, त कसरी भइस्? लाइक म चाहिँ के कोमामा थिएँ क्या त्यो हुँदाखेरि, भर्खर उठेको, हाम्रो चुत्या बनाउँछस्। अन्त I don't take names and stuff, but there are some fuckers acting like you know what I'm saying? But there are some people at the same time who do it हुन्छ नि। सो लास्टमा जिम्सहरू हो नि त, there's a bunch of gyms अहिले नेपालमा, including my own gym, Lock and Roll MMA भन्ने छ क्या हाम्रो चाहिँ।
कहाँ छ यो?
यो हाम्रो अहिले झम्सिखेल र बालुवाटारमा छ क्या, दुईवटा डिफ्रेन्ट लोकेसनमा। पार्ट हजुर, सिजन ब्रो चाहिँ आउनुहुन्छ, हामी साइडमा ट्रेनिङ गरेको छ।
ओके, सिजन दाइ गइरहेको त्यही नै हो नि है।
लक एन्ड रोल एमएमए भन्ने छ र अरू एक दुईवटा छ that I respect, but they are फेरि एक दुईवटा अझै they are just bullshit gyms, man. They just lie like MMA हो भनेर होइन, तर के गराउँछ पनि थाहा छैन क्या।
ए, going with the bandwagon टाइपको के, जे चलिरहेको छ त्यही गराइदिउँ।
या, काइन्ड अफ त्यही छ, गराइदिउँ, अन्त जे पाइ त्यही सिकाइदिउँ, अन्त त्यो मान्छेहरूबाट पैसा लिइदिउँ यही ब्यान्ड। अन्त त्यो चाहिँ अब त्यस्तोहरूलाई चेक गर्ने पनि I feel it's my responsibility, because at the same time you're fucking with my product at the end of the day that I am so closely attached with, and if you are giving a shit product, it'll eventually affect me and my team. So हाम्रो नेपालको अब तपाईँले भनिहाल्नुभयो, I just bring it up. Dude, I would like to start by presenting this like T-shirt, eh, guys. अलिक जुम हानिदियो त।
मजाले
Guys, this is like हाम्रो
वाइडमा जान्छ, यसमा देखाए हुन्छ नि।
भिडियो खिच्नु त, हाम्रो त्यो फुटबल टाइप्स गरिदिउँ न।
ए मलाई दिन्ला, वाह सेट, बसेर गरौँ, बसेर गरौँ, ल यसमा देखाइदिउँ न त।
हाम्रो नेपाल वारियर च्याम्पियनसिप भनेर छ होइन। प्लिज रिमेम्बर, प्लिज त भन्दिनँ, if you want, remember this W A. I want this brand to represent us, हाम्रो नेपालको भ्याल्युज क्या, वारियर, we take pride, हामी नेपालीहरू चाहिँ हरामी गोर्खा हो है, हाम्रो बाजे हो टाइप। तर मैले भने नि, पन्च पनि हान्नु आउँदैन आजकलको मान्छेहरूलाई। यो डब्लु चाहिँ तपाईँले राम्रो हेऱ्यो भने नेपालको झन्डाको सेपमा छ कि खासमा।
ए okay
So I will make sure this W in the next 3 to 5 years become synonymous with our नेपालको पप कल्चर हुन्छ नि। That's my goal, and everything this represents is हाम्रो नेपालमा एमएमए गराउन खोजिरहेको छ कि म एन्ड my team, Mahendra Dai and myself and the team behind us, Tap Out team, Pump team, Lock and Roll team.
ओके, यो अहिलेलाई त्यही राखिदिउँ न, टक्क वाइडमा क्या राम्रो देख्छ,
Bro, यो चाहिँ तपाईँहरूलाई ल्याइदिएको है मैले एक piece.
त्यो देखिने गरी चाहियो है।
Thanks, man. Thanks, brother. Also, के भन्छ, thank you for having me on the show, man. I really appreciate it है।
यो प्रेसर छ नि, like cricket, football, volleyball, basketball भइरहेको थियो, अनि वान अफ our team मेम्बर्सले चाहिँ यार उसको नि गर न यार, अरू पनि जाउँ न भन्यो क्या।
हजुर।
अनि मलाई ठ्याक्क ब्रो याद आइहाल्यो, अनि पर्छ यार भने किन हामीले मैले पनि सिक्ने मौका हो। र हाम्रो अडियन्स पनि प्रायः चाहिँ कस्तो हुनुहुन्छ भने cricket and football more volleyball बास्केटबलसम्म हुनुहुन्छ होइन।
हजुर,
अनि त्यो हिसाबले चाहिँ मेरो लागि पनि एउटा डिफ्रेन्ट डाइमेन्सन हो कि। अनि मैले अघि भनिरहेको थिएँ नि, I hosted 2 events हाम्रो राजु राईहरूको WPC Muay Thai.
Muay Thai go, yeah.
अनि मलाई केही थाहा थिएन, सो मैले के गरेँ भने ए हो
I feel they hate me, dude. That team, yeah.
किन
Like, I don't know, like Muay Thai is fucking outdated these days, bro. No one watches Muay Thai.
A okay
Like, it's boring, man. It's like, त्यो हामी थाई कल्चर एड्याप्ट गर्नु खोज्दैछ क्या। It's like culture appropriation भइरहेछ क्या त्यहाँ। थाई बाना गाना बाजामा नाच्दै आउने types. What the fuck are you doing, dude? I love Muay Thai, but cut that bullshit. Like, सवादी ख्याप भन्ने, लाइक नमस्ते भन् मुजी, like, excuse my language, but म त अलिक खुज्ली हुन्छ क्या। I love Raju. Raju and me, we are friends, but like trying to copy paste the Thai culture, like, cause how will you sell it to the Nepalese mass when you are trying to do what the Thais do?
A okay
हामी त नेपाली हो नि, नेपाली जस्तो एक्टिङ गर्न bro, like, and at the same time MMA हो हामी, राइट? अन्त अब नेक्स्ट विक खासमा राजुको एउटा जिम र हाम्रो जिमको एउटा फाइट, केटी फाइटरहरू फाइट हुँदैछ क्या।
करिश्मा
करिश्मा होइन, अर्कै एउटा छ बहिनी रन्जिना के भने। हाम्रो टिमको चाहिँ सङ्गीता धामी हो।
ए ओके ओके when यो फाइट कहाँ भइरह्यो?
अनमोल ब्याङ्क्वेटमा,
नयाँ मान्छे
थङ्कमुल त्यही हो, त्यही।
ए ओके ओके ओके
सो त्यसमा भइरहेछ। And like Muay Thai, and they look, I feel like they look at us MMA yo community like a threat हुन्छ नि, because the world has, like, no one gives a shit about Muay Thai, bro. I love Muay Thai.
Okay
I watch Muay Thai, but it's already moved on to MMA. के? Like, the sooner you accept it, the better it is for you and for everybody. But there's still some form of resentment I feel when I'm trying to be good and make friends in the community with combat sports भित्र कि। At least boxing gyms चाहिँ I'm really close क्या। They understand. Boxing people are a little more sharper, dude. Like, and Muay Thai people, I feel a couple of Muay Thai gyms, like I've tried to approach and be like, let's do this together as a community. Nepal सानो छ।
You done that मिलेर।
I have done that.
Exactly, सानो ठाउँ छ क्या, मिलेर गर्ने हो क्या।
सानो कम्युनिटी त हामी भित्रभित्र झगडा गरेर काम छैन क्या। भित्रभित्र झगडा गर्ने, the only reason भित्रभित्र झगडा गर्नु is to create some drama which people love. अन्त ड्रामा चाहिन्छ, किन नहेर्न त, कन्ट्रोभर्सी चाहिन्छ।
Controversy drama.
So the only reason I try to make a little rivalry with people is to create drama so that that translates into viewership, that translates into the growth of the sport eventually.
But that's just professional.
That's just professional drama I'm trying to create, right?
True.
But at the same time, some people don't understand that. Some people think like I'm kind of brash the way I talk and stuff. I don't understand. Are you like, I'm trying to explain to them, I'm trying to bring drama here between gyms a little bit. So long run, my people like controversy and viewership बढ्छ, sponsorship बढ्छ। त्यही त हो लास्टमा एज ओल्ड फर्मुला होइन। But I feel these Muay Thai guys, like, because number one, they don't know how to wrestle. They don't know how to do jiu-jitsu. भुइँमा लड्यो कि सक्यो।
A okay.
अन्त so I feel it's reeking उनीहरूको अलिक इन्सिक्योरिटी जस्तो पनि लाग्छ मलाई। But I'm glad these days these gyms are starting to bring some MMA, like jiu-jitsu coaches and all, and are trying to give us good competition, which is good, bro. I love competition. सबैले गरोस्, म त सबै फुलोस्, सबै गरोस्, लास्टमा गएर यो कम्युनिटी ठुलो भएपछि चाहिँ it makes sense to like, हजुर, म I feel like that, but I don't know, people don't see that way.
Exactly, सँगै ग्रो हुने हो के।
But at the same time, like, fuck it, like, I don't care. अब हामी एउटै धुनमा हिँडिरहेछ। If you look at us as the threat, okay, so be it, like, whatever.
अनि यस्तो रहेछ कि सर्ट रनमा मै गर्छु, मै सुरु गर्छु हुन्छ, तर लङ रनमा हेर्ने हो भने there very less people who look it in the long run होइन।
हजुर,
लङ रनमा हेर्ने हो भने चाहिँ जो मान्छेले लङ रन हेर्छ नि त्यो मान्छे अथवा त्यो कम्युनिटी कफी थप्ने हो होइन,
होइन, ठिकै छ ब्रदर। म त यहाँ आउनु अगाडि दुई कप खाएर आएको कि।
ए अनि नत्र थप्ने भए खाउँला होइन। सो त्यो भएपछि चाहिँ अनि एउटा सँगै हिँडिँदो रहेछ कि। जस्तो मेरो साथी छ अभिनव जोशी होइन, कमेन्ट्री गर्छ नि मसँग। सो पहिला ऊ एक्लै गरिरहेको थियो, म एक्लै गरिरहेको थिएँ, हामी सँगै गर्न थाल्यो। अहिले त मान्छेले आवास र अभिनव भनेर चिन्छ क्या। फुटबल कमेन्ट्री हो भने चाहिँ यिनीहरू चाहिँ हुनुपर्छ है भन्ने खालको छ क्या। अब गाली गर्ने पनि कतिजना छ, because see politics and sports चाहिँ यो देशमा कस्तो भने जसलाई पनि थाहा छ क्या होइन। तर अघि ब्रोले एउटा कुरा भनेको थियो नि, You eat the sport, you sleep the sport होइन, अनि ओर एटलिस्ट जुजित्सु भनौँ न अहिलेको लागि होइन। अनि त्यो स्पोर्टलाई बुझ्नु एउटा ठाउँमा छ र त्यसलाई इनसाइड आउट बुझ्नु एउटा ठाउँमा छ कि होइन। जस्तो मेरो केसमा अब म रिलेट गरिदिन्छु ब्रोलाई, बक्सभित्र प्लेयर लड्यो, एउटा लडायो झलक्कै हेर्दाखेरि, तर पेनल्टी दिएन, रिजन्स हुन्छ र त्यहाँ पनि नपुग्यो, हातमा बल लाग्यो पेनल्टी बक्सभित्र। हामीले जेनरली के बुझ्छौँ भने पेनल्टी बक्सभित्र हात लगाएपछि that's a penalty, तर there instances hand to ball कि बल टु ह्यान्ड, फिफाको रुलले के भन्छ होइन, त्यो कुराहरू धेरै कुरा आउँदो रहेछ कि त्यो बुझ्नु पऱ्यो नि त पहिला होइन।
penalty डेप्थमा
अनि
इन्ट्रिकेसी, निटिग्रिटी त स्पोर्ट्समा त beauty is in the details नि लास्टमा।
Exactly.
If you really want enjoy the sport, you need to understand the details होइन। त्यो टाढाबाट बसेर मात्रै के गरेको, त्यसरी त स्पोर्ट अगाडि ग्रोथ हुँदैन। So I feel the reason for me also to love the chance यता आउनुको इज यहाँ आएर एटलिस्ट अलिकति भए पनि I can help in the way of educating MMA, jiu-jitsu, wrestling, यो ग्राप्लिङ भन्छ क्या खासमा। Anything, any sport where you are trying to पक्रेर लडाएर मान्छेलाई, त्यसलाई ग्राप्लिङ भन्छ क्या। So when you look at MMA, it's basically down to two aspects, grappling र स्ट्राइकिङ। तपाईँको the punch र किक र निज, एल्बोज हान्ने, that becomes the striking aspect of the game. Grappling चाहिँ तपाईँको खुट्टा तानेर होस् या बडी लक हानेर होस् या जसरी उचालेर लडाएर जसरी पनि, त्यसलाई चाहिँ ग्राप्लिङ भन्छ क्या। सो हाम्रो नेपाल स्ट्राइकिङमा राम्रो छ क्या। अब I won't say world class, but comparatively हाम्रो स्ट्राइकिङ यहाँ राम्रो छ।
ओके,
सो ग्राप्लिङ अब बिस्तारै हामीले त्यो ग्याप कभर गर्नु पऱ्यो क्या। So I feel that's my goal right now, to make sure I close the gap a lil bit and दुइटा फ्युज भएपछि चाहिँ we bring out like solid MMA fighters.
A okay.
हाम्रो नेपालीहरूमा छ क्या ब्रो, हड्डीमा रगत हाम्रो छ क्या। मेरो जिममै छ केटाहरू होइन, like 16 year, 17 year guys. I'm like, fucking hell, bro, like just तिमी डिसिप्लिन बस, कन्सिस्टेन्ट बस, हार जित त भइरहन्छ। Maybe next 10 years you will fucking reach somewhere, and I promise you. But again, you never know कसलाई के पर्छ भोलि होइन। I cannot like predict the future, like हजुर, लन्जिभिटीको कुरा हो लास्टमा।
त्यो लन्जिभिटीको कुरा गरेँ नि हामीले।
प्ले the long game भन्छु म चाहिँ। सो त्यही अब I like राइभलरिज। मेरो अहिले निकै जिमहरूसँग राइभलरी छ क्या, लक एन्ड रोल जिमको चाहिँ है। अन्त लास्टमा त्यही हो, राइभलरी भएपछि I gotta do better than the rival. बिहान उठ्नु पऱ्यो नि त।
ट्रु,
तिमी एक्लै छौ मार्केटमा, तिमी मोनोपोली हो भने तिमी त लेजी भइहाल्छ, लेजी हुन्छ नि।
एक्ज्याक्टली। अलिकति भित्र लगाउनु
Like you not competing anybody होइन, you not competing with anybody. Sometimes I feel I wake up in the morning looking for a fucking fight in a professional level, not that cheap ass like fight होइन, त्यस्तो होइन।
गल्लीमा गएर मान्छे कुट्ने भने होइन।
I've never fought outside, bro. तर त्यो प्रोफेसनल लेभलमा I need to, मलाई त्यो एउटा एक्स्ट्रा एक्सट्रिन्सिक मोटिभेसन कोही कोही बेला चाहिन्छ कि।
ट्रु ट्रु,
एभ्री डे त त्यही लेभलमा मोटिभेट त हुनु सक्दैन, गाह्रो छ, कम्पिटिसन चाहियो।
कम्पिटिसन चाहियो
सो अहिले काठमाडौँभरि, पोखरामा also to some extent, not really, तर भइरहेछ, जिमहरू आइरहेछ। So it's good for everybody. They look at me as a threat, I look at them as a threat, so it becomes like mutual रेस्पेक्टमा भनौँ न। सो राजु हेल्दी कम्पिटिसन चाहियो।
र हेल्दी कम्पिटिसन चाहियो।
तर अस्ति राजु ब्रो र मेरो चाहिँ अलिकति हाम्रो हेड नमिलेको थियो एउटा टपिकमा, तर we are good friends, bro. Like I like him, I like his hustle.
He's a really genuine guy है। उसको पनि त्यो the way you're expressing होइन, म पनि फुटबलको यसरी नै कुरा गर्छु र राजु पनि कति उसले उसको दुइटा इभेन्ट मैले गरे हो होइन, पार्क भिलेजवाला।
हजुर।
सो त्यो इनपुट आफै गरेर लागि परेर फेरि भने मेरो पेमेन्ट पनि एकदम पेमेन्ट इस्युज हुन्छ कि मलाई मार्केटमा, फ्रिल्यान्सर हो होइन, अनि उसले चाहिँ भनेको टाइममा नि दिने होइन। सो त्यो त भनेपछि के बुझिन्छ भने okay, even though you guys are not together, head त एउटै ठाउँमा रहेछ नि त, भनेपछि हाते माल्लो गरेर किन होइन, हात मिलाएर सँगै हिँडौँ न, चाँडो अगाडि पुगिन्छ नि भन्ने कुरा हो नि त।
होइन, तर I respect Raju किनभने उसले मोइथाई ब्याकग्राउन्ड भए पनि they are stepping in the MMA cage क्या, which is like, okay, now I respect you guys, I respect you even more, I mean. So I don't know what he thinks, like उसले अब you'll have to ask him है। तर from my side is like all respect, brother. Like अब yeah, fight, it's a fight game. One guy has to win, one guy has to lose, one girl has to win, one girl has to lose होइन। तर at the end of the day, let's just push each other होइन। लङ रनमा टाढाबाट हेर्दाखेरि the whole community is growing. अब छेउमा हेर्दाखेरि it's like अलिकति इगो सिगोहरू क्ल्यास हुनसक्छ, तर अब अलिक टाढाबाट हेर्दाखेरि it's good for everybody जस्तो लाग्छ क्या। किनभने अब from his gym he's the leader, from my gym I'm the leader, right? So when क्या हामी हामा हा हुनैपर्छ भन्ने छैन नि त जहिले पनि, होइन? सो या, त्यही हो।
होइन, एउटा अघि जुन प्रोफेसनल्ली चाहिँ एउटा हुनुपर्छ भन्ने कुरा, WWE is a very good example of that. किन let's not go to the fight होइन, बट the wrestling हामी एटिट्युड एराको हो नि त केटाहरू होइन। हामीलाई किन मन पऱ्यो भने यता रक स्टोन कोल्डसँग झगडा गरिरहेको छ, उसको भनाभन छ, त्यो झगडाहरू, the business that goes around, drama exactly.
Drama, controversy,
भित्र त सँगै बस, चियर्स गरेर खाउ न दारू, अँगालो मारेर सुत न केटाहरू झ्याप भएर होइन।
त्यही हो, मेरो पोइन्टै त्यही हो।
तर क्यामेरा अगाडि चाहिँ के देखिनु पर्यो, this is show biz.
Yeah, showbiz.
के देखिनु पर्यो भने ल एक्ज्याक्टली।
There's some friction अलिकति। त्यो सबैजना मिलेर बसिरहेको छ भने किन हेर्नु, होइन?
एक्ज्याक्टली। र म त अर्को के पनि भन्छु भने सपोज you and me, हामी चाहिँ ल कता के भएको थियो एकअर्कालाई मनै पराउँदैन थियो होइन, अनि मैले यो गरेँ पडकास्ट, अब नबोलेको 2-3 वर्ष भइसकेको छ, तर if I called you होइन, मैले त प्रोफेसनली बोलाउने हो नि त, किनभने मैले यो गर्ने भने I cannot be biased केही कुरामा पनि। ल ब्रदर आउनु पऱ्यो, let's talk भनेर मैले एकदम जेनरली फोन गरेर भनेपछि युल अल्सो फिल कि ओके यसले प्रोफेसनली बोलायो, यसले मलाई सम्झ्यो होइन कि यो स्पोर्टलाई सम्झ्यो नि त भन्ने त हुनु पऱ्यो, and then you should come भन्छु छ क्या म चाहिँ। किनभने जहिले पनि म के भन्छु भने प्रोफेसनलिजम एक ठाउँमा छ, पर्सनल टर्म्स एक ठाउँमा छ होइन, not just तपाईँहरूको रिलेसनसिप यताउतामा होइन, जेनरली के हाम्रो क्रिकेटहरूमा नि हुने त्यही हो, फुटबलमा हुने पनि त्यही हो। यो देशै कस्तो देश हो भने खुट्टा नै तान्ने हो के होइन, तर लास्टमा हामी मिल्दियो भने अरू सक्यो के, भाइ फुटे गवार लुटे भन्दैन।
Bro, I faced that recently. हामीले recently, I don't know if you know, हामीले NWC June 16th मा एउटा दामी सो गरेको थियो क्या bro. I feel that's one of my highlights of my career as a हजुर, that was like Mahendra Dai, Yalambar Dai, myself, and there's our team भनौँ न, NWC team, which is a separate entity from Lock and Roll.
यो हाम्रो खेलकुदले लाइभ गरे होला। Okay,
Like that's a company, this is a gym. So NWC को मेरो separate team छ, like like-minded people होइन, we partners, we put up a show.
कतिजना हुनुहुन्छ पार्टनरहरू?
तिनजना, अब आफ्नो आफ्नो रोल छ।
ओके,
सो दाईहरू अलिकति are behind the scene, so I lead by like अगाडिबाट
the face. Okay,
what to do. अन्त भएको थियो। So when we sat down 3 months ago, when we decided NW Nepal Warriors च्याम्पियनसिपमा चाहिँ हामीले अब खेलौँ। नम्बर वान, नेपालको अहिलेसम्म नेपालमा कहिले MMA प्रोफेसनल फाइट भएछ छैन कि। लास्ट वर्ष 2022मा चाहिँ एमेचर फाइट्स भएछ कि दुई तिनवटा, जुन चाहिँ एउटा फेडरेसन छ, Mix Martial Arts Association of Nepal भन्ने, उनीहरूले गराएको थियो। त्यो चाहिँ एमेचर मात्रै, so it's not professional.
okay.
Like यसो नेपालमा प्रोफेसनल फाइटर चाहिँ छैन त कसरी गराउँछ प्रोफेसनल फाइट, होइन?
ओ
एउटा प्रोफेसनल फाइटर छ क्या, रविन्द्र ढाँट भन्ने।
रविन्द्र ढाट, ओके।
ढाँट। या DHANT होइन ब्रो, लाइक हजुर, सुदूरपश्चिमको बझाङको हो।
ओ सुदूरको केटा हो, हो
अन्त सिजन दाई अल्सो we had gone, हजुर, yeah, we had gone to his home for त्यसको डकुमेन्ट्रीहरू बनाउनु प्रोसेसमा छ हामी।
भ्लगमै थियो। अँ
सो उसलाई let's make a show revolve around him first होइन, एउटा प्रो फाइटर, त्यसको मुनि बरु अरू एमेचर फाइट्स गरौँ, अन्त सातवटा फाइट्स। सो मैले I went around the gyms in Nepal saying यति यति फाइटरहरू छ, will you send your fighter to fight at NWC? And obviously everyone's gonna get paid like proper. तपाईँले भने जस्तो पेमेन्टको प्रब्लम हो नि त। मेरो मेन कुरा चाहिँ त्यो फाइट भएकै राति तैँले पैसा पाउँछस्, तैँले हार जित त्यो लकर रुम जाने बित्तिकै तेरो चेक पाउँछस् तैँले, कति के कसो।
बेस्ट.
अब I cannot get in the detail.
No
Let's just say I don't think any fighter in Nepal has got paid that much right now.
okay okay.
You know what I'm saying? So that's a bold statement, but it's a true statement. Like, I don't want to get into the details, होइन। त्यो हो मेन गोल चाहिँ। बरु म आफ्नै पैसा गोजीबाट will somehow manage, right? Like somehow will pay you, but fucking like let's make it a good fight. लास्टमा फाइटरहरूलाई मोटिभेसन भनेको अरू केही होइन, क्यामेरा स्यामेरा इन्टरभ्यू सिन्टरभ्यू केही होइन ब्रो, पैसा देऊ, They will give their life within the rules.
Exactly. उनीहरूले कति लगानी गरे हुन्छ आफूमा त्यो एउटा फाइट खेल्नको लागि, ट्रेनिङदेखि लिएर डायटदेखि लिएर त्यो त्यसको सर्टेन अमाउन्ट नै आयो भने पनि त ओके आउँदो रहेछ है।
के
त्यो एउटा मोटिभेसन, टिकिङ मोटिभेसन हो क्या।
हजुर, त्यही गोलै त्यही हो, प्लेटफर्म क्रिएट गरिदिने। अन्त हामीले राम्रो गऱ्यो हाम्रो टिमले मिलेर। अन्त there were like some things I didn't have to worry about because my team was so solid क्या। Like I had only worry about, so my goal was to match make गर्ने हो कि अब कसलाई कोसँग पेयरअप गराउने त भनेर मेरो काम चाहिँ त्यो हो क्या कम्पनीमा फाइटको।
फाइटको? Okay.
So I started talking to people like तिमीहरूको फाइटर खेलाउने हो यताउता। Nobody wanted to fight. I was like, what the fuck?
Other gyms?
Other gyms in Nepal. I was like, what the hell? Like, हुन्छ नि, you're getting paid, bro. Like, this is your chance to fight. Some people said yes at first, but after a week they said no. Some people said like first time I know. Some people said like I'm not ready, this and that. Like it was like crazy. I'm like, I wish somebody gave me this chance like 5 years ago, bro. Like, you know what I'm saying? मैले के लाइफमा मैले नपाएको म I'm trying to create here. You fuckers, like you're taking this for granted and you know what I'm saying? के लाइक त्यो पार्ट बुझेन क्या मैले। फेरि छ क्या ब्रो फाइटरहरू,
ए
विन लुज तिमीले पैसा पाउँछौ क्या ब्रो।
विन विन सिचुएसन भने
अनि त्यही त भनेको, even if you lose you're getting paid like proper like.
एउटा कुरा के ब्रो, एक कुरामा चान्स भन्ने कुरा यसरी आउँछ जिन्दगीमा होइन। Can you imagine, मैले फुटबलको कमेन्ट्री जिन्दगी गरेको थिएन होइन। साउथ एसियन गेम्सको फर्स्ट गेमको लागि, साउथ एसियन गेम्सको लागि एकजना दाई हुनुहुन्छ युपेश दाई, यहाँ आइसक्नुभयो, फोर्थ एपिसोडै थियो। हिज अस्ति क्रिकेटको आइसिसीको सबै ब्रोडकास्ट गरेर दाइले हो कि। अनि युपेश दाईले मलाई एक हप्ता जस्तो अगाडि टेक्स्टमा मेसेन्जरमा चाहिँ भाइ मसँग काम गर्ने हो भन्नुभयो। मैले बुझिहालेँ कमेन्ट्री ल्यायो भनेर, हुन्छ दाई भने कि। अब जिन्दगी गरेको छैन। साउथ एसियन गेम्स त मलाई हामीलाई त ओलम्पिक्स हो नि यार होइन। अनि भोलिपल्ट ओपनिङ सेरेमनी भयो, गएँ घर। त्यसपछि सज्जन आएको थियो, पार्टी गऱ्यो, त्यो पहिलाको बाल्यले भत्काउनु अगाडिको लन्डन पबमा भेट्यो गऱ्यो, दारू सारू खायो, गएँ घर। अनि बिहान गएर म देखा पढी भन्नेमा थिएँ कि, गएँ अनि ठ्याक्कै त्यहाँको टिभीमा हेर्दा त यस्तो ऱ्यान्डम मान्छे बोलिरहेछ कि, which is not a commentator पनि। I don't know अरूले गर्थ्यो गर्दैन। I picked up my phone, game सुरु भएको 5-7 मिनट भएको थियो। दाइ म यस्तो खत्तम हो र तपाईँले मलाई नसम्झायो भन्दा साथ what was his first word थाहा छ? ओहो भाइ तिमी कहाँ हो यार, म त भुसुकै बिर्सेँ तिमीलाई भन्यो होइन। I know someone else was suppose to do it, त्यो मान्छेले त फिलर मात्र गरे हो, अब कसले गर्ने थाहा छैन मलाई। म देखा पढी दरबारमार्गमा थियो कि, याकिनेतीको यता बिल्डिङको यता, ल आउँछौ त रङ्गशाला भन्नु। म फेरि कतिबाट नि एक्रिडिटेसन कार्ड बनाएर राखेको थिएँ मैले, गेम त हेर्नु पऱ्यो, आउँछु भने ल आइज भन्यो। तुफान बाइक कुदाएर गयो, 15 मिनट भने म 10 मिनटमा पुगेँ। सिधै भित्र छिरेँ, छिरेर दौडिँदा दौडिँदै ल बस त्यहाँ बोल भन्यो। कमेन्ट्री बक्समा ब्रो ग्राउन्डमा बाहिर यत्रो स्क्रिन छ ठुलो 32 इन्चको टिभी, ल बोल भन्छ। न प्लेयरको नाम थाहा छ, बङ्गलादेश भर्सेस भुटान, अब के थाहा छ आफूलाई, नेपालको मात्र पो थाहा हुन्छ त होइन, होमवर्कै गरेको थिएन। त्यसपछि पहिलो बसेँ, इङ्ग्लिस थियो, बोलेँ, डिसेन्ट काम गरेँ। The one who was suppose to do it, ऊ फर्स्ट हाफ सक्नु अगाडि आयो क्या, एकैछिन अगाडि आयो, गाली खायो दाइको होइन। अनि दाइले मलाई के भने अब सेकेन्ड हाफ उसलाई देऊ ल भन्यो क्या, मलाई चित्त दुख्यो क्या, दाइ यो गेम त मै गर्छु, बरु उसलाई अर्को गेम दिनु, मैले बाक्लो लुगा ल्याएको छ नि, राति जाडो हुन्छ, ल हुन्छ ल गर भने। That's how my career started के। सो यो पोइन्टको कुरा के हो भने अपर्च्युनिटी कसरी आउँछ कहाँ आउँछ थाहा छैन।
Interesting.
मलाई पनि मैले सोचेको थिइनँ, अब भनौँ न मुएथाईको इभेन्ट मैले गर्छु होला भनेर 3 दिन बसेँ कि म राजेशसँग, मलाई बुझाउ मलाई सिकाऊ भने म गएँ, भिडियोज हेरेँ होइन। अनि त्यसपछि पछि रेफ्रीहरूसँग बसेँ, त्यहीँ पनि मिस्टेक गर्दा गर्दा पनि सिकेँ कि। भनेपछि के हो भने you never know opportunity कसरी आउँछ, स्पेसली फर फाइटर्स अहिलेको केसमा होइन। Even they have to speak नि त विथ the company. अब I don't know के भइरहेछ भित्र, कसो भइरहेछ, जिमले त नजा भनेपछि नजाने होइन, उसले पनि त आफ्नो डिजायर देखाउनु पऱ्यो, no I want fight,
मलाई त्यस्तै लाग्यो, त्यो जिमहरूले नपठाएको जस्तो लाग्यो।
because फाइटरको लागि के फाइट गर्ने त हो नि। र यो देशमा ब्रो सिधै कुरा, क्रिकेट र फुटबल सिवाय ऊ छैन। ल भलिबल छ अलिकति, बास्केटबल त माया लाग्दो छ बिचरा होइन। अब त्यसको बल्ल के के हुन लाग्छ सिरिजहरू होइन।
होइन, अब हामी नेपालीहरू 5 फुटेहरू बास्केटबल खेलेर के गर्नु खोजेको म बुझ्दिनँ त्यो चाहिँ। बरु फाइटिङ चाहिँ किन फेयर छ भने सबैजना हाई वेट क्याटेगोरी हुन्छ नि त। सो मोरलेस तिमी 65 केजी, तिम्रो अपोनेन्ट पनि 65 केजी नै हुन्छ।
You know what I'm saying? त्यो फेयर हो नि त। It doesn't get more. अब त्योभन्दा बेसी फेयर कसरी गर्नु? So physically attribute more or less त्यही वेट हो नि त मेन कुरा त, होइन? सो अब एउटा फ्लाइ वेट हेभी वेटसँग फाइट गरेर त काम छैन। त्यो जतिसुकै तिमी वर्ल्डको बेस्ट फ्लाइ वेटै होस्, एउटा एभरेज हेभी वेटले तिमीलाई एक हातले उचालिदिन्छ भने त तिमी के गर्छौ?
त्यस्तो क्याटेगोरी फाइट पनि हुन्छ?
जापान, रसियामा चाहिँ हुन्छ। रसियामा चाहिँ पग्ला जस्तो जे पनि हुन्छ।
ए, रसिया त साइको देश होइन?
रसियामा चाहिँ जे पनि हुन्छ ब्रो। रसियामा चाहिँ एउटा बुढी आइमे पनि फाइट गरिरहेको हुन्छ एउटा।
रसियामा एउटा रसियाको सेइङ चाहिँ भोड्का फेमस छ नि त। अनि रसियामा चाहिँ कस्तो बिलिभ छ अरे भने इफ ज्वरो आयो, जिउभरि भोड्का दल्यो भने ज्वरो जान्छ भन्ने बिलिभ छ अरे। त्यस्तो देश क्या। अब भोड्कालाई चाहिँ उनीहरू त्यस्तो गर्छ अरे क्या।
तर रसियन फाइटरहरू हरामी हुन्छ bro, different breed bro.
त्यो जेनेटिक्सै छ क्या।
जेनेटिक्स प्लस उनीहरूको त्यो जियो पोलिटिकल सिनारीले पनि जस्तो लाग्छ। Like where you come from a war torn area, like specially fighters when they come to Chechnya, to Dagestan, where like you grew up, we grew up watching TV. These fuckers were on the TV. You know what I'm saying?
कस्तो दामी भने।
You know what I'm saying? Like Iraqi, Afghani fighterहरू डरलाग्दो हुन्छ क्या ब्रो।
ओहो।
यिनीहरू अब इमिग्रेन्ट भएर अमेरिकाहरू जान्छ होइन, so they have a chip on the shoulder. Like म त अब bro, they grew up with bombs and guns, and any time there's a hovering sense over your mind that my house gonna get bombed today, like होइन, अट्रोसिटीबाट आएकोहरू हो नि त। हामीले सोच्नु पनि सक्दैन क्या ब्रदर, त्यो हुन्छ नि त्यस्तो ठाउँबाट आएको। So for them 15 minutes in the cage fighting to get paid is like के हो यो पैसा, त्यही त, you know what I'm saying, like पैसा पाउँदैछ टाइप।
मार्ने के पैसे मिलते हो नि।
सो यिनीहरूको mindset is something like उनीहरूको मेन्टल एज चाहिँ त्यसमा छ फाइट गेममा चाहिँ क्या। So fighting game, fight game, MMA, any combat sport, Muay Thai, boxing जे पनि भनौँ न, where is contact, we are going bone to bone, like हड्डी टु हड्डी, बोन टु बोन ठोक्काउने गेममा चाहिँ अलिक mental, you need to like pain के, अर you तिम्रो पेन थ्रेसहोल्ड फिजिकली र मेन्टली क्रेजी ठाउँमा हुनुपर्छ।
ओके, यो अब हामी अब अलिकति कमर्सियल पाटोतिर जाउँ है त।
प्लिज।
Let's जस्तो मैले बुझेको चाहिँ होइन, एज अ जर्नलिस्ट एकदम बेसिक फुल कन्ट्याक्ट स्पोर्ट्सहरू बुझ्दाखेरि चाहिँ यो पहिला जब केही पनि थिएन, जस्तो पहिला पनि रङ्गशालामा कति मान्छे फुटबल हेर्न जान्थ्यो, अहिले जाँदैन नि त, because त्यो बेला एन्टरटेनमेन्टको लागि केही थिएन होइन।
अहिले टिकटक आइसक्यो।
तर भनौँ न ठुलो कन्ट्रीसँग कम्पेयर नगरेर हुन्छ, इन्डियाकै कुराहरू न, आइएसएलमा त क्राउड लिएर आएको छ नि, किन भन्दाखेरि त्यो चाम थप्या हो नि त होइन। सो अब यहाँ मैले उ गर्न खोजेको के भने, जस्तो when you do an event होइन, ल एकचोटि हिस्ट्रीमै जाउँ है त। बक्सिङ कस्तो थियो भने पुरा धनाढ्यहरू अगाडि आएर अगाडि बस्ने, पुरा सिगार खाछ, टक्क हेरेको छ, पैसा लगाएको छ होइन। यो अमेरिकन्सले स्पेसली स्पोर्ट्सलाई चाहिँ यिनीहरूले कमर्सियलाइज गर्न जानेकै हो के, किनभने यो अमेरिकन फुटबल हुन्छ नि, यिनीहरूको त दुईवटा एसोसिएसन छ क्यार नि त, त्यो एसोसिएसनको लिगको बेस्ट टिम्सले चाहिँ एनएसएलको सुपर बल खेल्ने हो नि। एक बेला गरेको रिसर्च चाहिँ I think त्यही नै हो के। हामी चाहिँ यहाँ एनएसएल गर्ने र ए डिभिजन गर्नेमा झगडा गरिरहेछौँ, उनीहरू त्यहाँ सुपर बलको एउटा गेम गराएर बिलियन डलर कमाइरहेछ क्या होइन। सो my point is, अब यो कुरामा चाहिँ जस्तो त्यो हुँदै आयो, अनि मैले स्ट्रेस गर्न खोजेको पोइन्ट के भने मैले आफूले भोगेँ के, जबसम्म टिभीमा हेर्ने त केही पनि होइन रहेछ क्या, नो म्याटर त्यसले त्यो अल्ट्रा स्लो मोसन क्यामेराले पन्च गरेर यताबाट दाँत उडेर गएको बिस्तारै घुमेको देखाए पनि, तर जब आफू त्यहाँ रिङ तल बसेर हेर्दैनौ नि यो स्पोर्टहरू, तिमीले बुझ्या छैनौ रहेछ क्या। म त thankfully I was the MC, अनि ठ्याक्क स्टेज अगाडि थिएँ, बा पच्चाक पुचुक भने त्यो मान्छे कुटेको अघि कुरा गरेँ नि, त्यो मजा आउँदो रहेछ क्या। फेरि म एकदम बच्चादेखि नन भएर क्रिकेट खेल्ने मान्छे, दिनभरि बस्यो, बल फाल्यो, यसो टुक्का हान्यो, दिउँसो चिया खान गयो, त्यही हो नि त क्रिकेट त, अङ्ग्रेजले घाम ताप्न बनाएको खेल। त्यो हेरेमा चाहिँ मलाई फेसिनेटिङ लाग्यो क्या। अनि राजुलाई सोध्यो भने चाहिँ मैले सेकेन्ड इभेन्ट एकदम सस्तोमा होस्ट गरेँ हो क्या, because उसलाई पनि गाह्रो थियो। मैले के बुझेँ भने बिचरा गरिरहेछ यार, सपोर्ट त गर्नु पऱ्यो नि, म के आफूलाई स्पोर्ट्सम्यान भन्ने त, प्रोफेसनली त त्यसो मैले एक्सप्लोर गर्न मिलेन नि त।
राजु ब्रोले त्यो डब्लुबिसीहरू राम्रो गरेको थियो यार। म पनि आफै I was live there watching होइन।
अनि त्यो सेकेन्डमा त he didn't have proper sponsors रे के। अनि सो अब यहाँ कुरा आउँछ, अब म सोध्छु है त। सो कतिचोटि कति एनडब्लुसीले कतिवटा इभेन्ट गर्यो?
अहिलेसम्म वान वान।
एउटा अस्तिको ला फर्स्ट होइन। सो त्यसमा मैले बुझेको कुरा के भने, अब हुन त सिजन दाइले नि धेरै उ गरिदिनु भएको थियो गरेको थियो होइन, त्यसले पनि दिएको छ क्या। Because हामीले कुराहरू थियो नि, I that guy is like influencer भन्दिनँ म, that guy is a role model plus influence गर्ने क्षमता चाहिँ त्यो मान्छेको छ क्या, Because of his genuinity.
छ छ। होइन, मलाई चाहिँ के लाग्छ भने अब नेपालको टन्नै मान्छे छ जसलाई चाहिँ उसले निकै अब यस्तो छ क्या ब्रो, नेपालमा होइन, मैले बुझ्दै मेरो चाहिँ फेरि म बच्चादेखि काठमाडौँ नेपाल बाहिर हुर्केको क्या। म नेपाल फर्केर आएको भनेको टक्कै पेन्डेमिक अगाडि हो। त्यो जुन जिमखानामा फाइट भएको थियो नि, त्यो मनिष डाकुको, त्यो फाइट गर्नु आएको क्या।
You were there.
अनि फेरि थाइल्यान्ड फर्किन्छु भनेको, पेन्डेमिक भयो, त्यहाँदेखि मेरो माइन्डसेटै चेन्ज भयो क्या।
ए
अब म नेपालमै गर्छु के भनेर बसेको हो खासमा। नत्र म अहिले अकर्डिङ टु प्लान जाने भए मैले थाइल्यान्डमा जुजित्सु सिकाइरहेको हुन्थेँ एउटा जिममा।
ए Okay.
So but I was like, fuck it होइन, बरु म आफ्नै नेपालमा गर्छु भनेर आएको हो। अन्त नेपालमा आउँदाखेरि what I found out was नेपालमा मान्छेहरू छ यताउता फेमस, अब संसारभरि होला, नेपाल मात्रै भन्दिनँ। अब मलाई त नेपाल मात्रै थाहा छ नि त, so that's I'm saying Nepal. Once you get famous a little bit, like you only think, people only think about themself के। म चाहिँ फेमस हुँ, म चाहिँ राम्रो हुँ, अरूहरूलाई चाहिँ म दबाएर राख्छु, अनि मेरो च्यानलमा म अरूहरूलाई केही प्लेटफर्मै दिँदिनँ। It's just gonna be about me, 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 me. त्यो अलिक फ्यामिन मेन्टालिटी भन्छ क्या त्यो चाहिँ।
यहाँ के छ थाहा छ? इफ ल भोलिको दिनमा म आएँ अरे होइन, अझ खत्रै फाइट खेल्न थालेँ अरे, अनि if you realise कि यसले चाहिँ मलाई यो मभन्दा अगाडि जान सक्छ भन्दा you would be proud नि। हामी चाहिँ त्यो क्याटेगोरीमा पर्छौँ कि होइन। तर यहाँ चाहिँ कस्तो भने, ए यसले मलाई टाउकोमा टेर मभन्दा माथि चढिदिन्छ भने पहिले तल राखिदिन्छ।
म भिक्टिम भएको हो त्यस्तो कुरा। म नेपाल आउने बित्तिकै I was working with a few gyms and I think I knew my own potential and I could see that these guys were trying to restrict my growth by keeping, like, you know what I'm saying? I was like, fuck this shit, man. You guys, fuck you. Literally त्यस्तै भएको क्या। अन्त उल्टा मेरो बारेमा के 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 उल्टा उल्टा, लाइक ए त्यसले पैसाको लागि त्यसले छोड्यो टाइप्स क्या।
ए
No bro, I left 'cause you're fucking like trying to not let me grow हुन्छ नि। That was the only reason. No, there was no money and stuff. What money? Like त्यो 20-30 हजारमा उल्टै म तँलाई दिन्छु ब्रो, लाइक के को पैसाको, लाइक हुन्छ नि, यसले 10 20 20-30 हजारको लागि यसले काम छोडेर गयो टाइप्स क्या। Like what the fuck, like, you know what I'm saying? It's for the fact त्यो 20-30 हजारमा you're not willing, you saw me as a threat and you didn't let me grow के। म जति ग्रोथ हुन सक्थेँ कि। सो मैले ड्याम डिम सब छोडेर ओके, जोस पनि आयो एक दिन, फाइन्ड आउट गरेर लाइक म आफ्नै जिम खोल्छु एउटा टाइप्स क्या। अन्त त्यही भएको। सिजन ब्रो चाहिँ खासमा उसको चाहिँ why I like that dude is because उसको त्यो मेन्टालिटी छैन क्या। उसले होइन, I can go take names होइन, मैले रिसेन्टली चिन्दै उसले कति आर्टिस्ट, कति अब मिस नेपालहरू नै भनौँ, एक्टर एक्ट्रेस सबलाई उसले हेल्प गर्छ क्या। जति सक्छ उसले गर्छ क्या। त्यो क्रिन्जी पाराले पनि गर्दैन, उसको आफ्नै स्टाइलमा, आफ्नै स्टाइल छ, अलिक फनी छ।
ओ है हो।
लाइक मान्छे हाम्रो एउटा फुल एजुकेटेड मान्छेदेखि लिएर लाइक अन्डर प्रिभिलेज मान्छेहरूदेखिसम्म सबले बुझ्छ क्या उसको style, can relate to his jokes and stuff. अन्त त्यो स्टाइलमा he is like, let me share my resources with you, and he takes happiness. मसँग उसँग निकै टाइम स्पेन्ड गरेको छु क्या रिसेन्ट लास्ट 3-4 मन्थ्समा, and I can see, when I see a person, I try and understand what they are about, especially if I'm opening up to you so much, I want to know about you too. So ऊ र म, we have spent some time and I'm glad to call him a friend, like a brother types. And obviously अब he has his own stuff going हुन्छ नि, but one thing I like त्यो उसले सेयर गर्छ क्या। He does not have that mentality, त्यो famine mentality छैन क्या। He sees somebody, he's always like, म लो, obviously I'll make some content on this and it helps him too, but at the same time it helps that guy 10 times क्या। जुन चाहिँ त्यही नाम र त्यो कमाउनु उसलाई 5 वर्ष लागेको भए उसले त्यो 2 महिनामै गरिदिन्छ क्या, you know saying?
True
And time and again यो story हो and people don't give him credit. मलाई चाहिँ त्यसमा इरी लाग्छ कि कोही कोही बेला, लाइक I've seen people होइन, उसले गर्दा करियरै फ्लिप गरिदिएको छ होइन।
हो।
I don't सब,
मै एउटा example हो यार। After arbitrary nobody was interested, दाइले आइज गर भने गाली गरेर बोला हो नि यार।
you know what I'm saying? Like nobody wants to give him credit.
I'm like that you don't need those kind of people, man.
फेरि he doesn't ask for that कि त्यो मान्छेको दामी कुरा त्यो हो क्या।
Like एकदम
मलाई त्यो चाहिँ एकदम मनपर्छ क्या।
solid stand up dude, stand up guy, man. Like regardless of अब उसको पर्सनल लाइफमा के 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 हुँदैछ, he's hard working fucker, dude. That guy, I've seen him work hard, नसुती न लाइक ओ ब्रो, मलाई भन्छ कि ब्रो तिम्रो जोस कसरी आउँछ टाइप क्या। के भनेको तिम्रो चाहिँ सिक्ने जोस कहाँबाट आउँछ? लाइक आफ्नो आफ्नो लाइनमा जोस, अब he loves what he does, he does what he loves, होइन? त्यो दुइटा कुरा।
हामी सबैमा कमन यही रहेछ क्या, because मैले भने नि हिजो एउटा थियो, आज दुइटा छ, भोलि दुइटा पडकास्ट छ कि मेरो सुट। त्यो आफूले मन लागेको 3 वर्षको प्लानिङ हो कि ब्रो मेरो यो। अनि गर्दै गएपछि त्यो when you are in यो जोन होइन, if you are not doing this gym and everything होइन, यहाँ नभएर के अरू केही गरे भए त्यो मन त्यति लाग्दैन थियो कि ए भोलि जाने र भने जस्तो हुन्थ्यो कि।
मलाई पनि त्यही podcast, I love doing podcast. हाम्रो पनि पडकास्ट छ है, लाइक गफ गफ पास भन्ने।
थाहा छ नि, म हेर्छु नि कस्तो रमाइलो लाग्छ।
सो त्यो पनि अब I don't like त्यो, we love, me, Tej and Sanjay, Rishabh, हामी चारजनाले स्टार्ट गरेको। We love doing it, man. Like हुन्छ नि, this is the same shit, man. Like talk shit with guys and ladies, like when they come, होइन?
Exactly,
त्यस्तो खासै हाम्रो तपाईँहरूको जस्तो लाइक टपिक त छैन, but at the same time we go from like head to toe.
you guys are unique in that way के।
हजुर
म मेरो लागि मैले अब छ अरू पनि होइन, अब म पनि नाम लिँदिनँ, तर गफ गफ प्यास चाहिँ भाइब्स दिने चाहिँ गफ गफ प्यास हो क्या, मजा लाग्छ क्या मलाई।
हजुर,
अनि झन् अस्ति केटाहरूले स्पोर्ट्सको गऱ्यो नि, ए मलाई चाहिँ अब बोलाउनु पर्छ यिनीहरूले भन्थ्यो कि।
होइन बोलाउँछ। मैले खासमा तिमीसँग कनेक्ट मात्रै नभएको हो, तर तेजले चिन्छ, मेरो पार्टनर चिन्छ कि तिमीलाई मभन्दा पहिला तिमीलाई उसले भनेको थियो कि ओ त्यो हाम्रो त्यो एउटा कमेन्टेटर ब्रदर हुन्छ नि क्या, ऊ त्यो डब्लुबिसीमा पनि अन्त वर्ल्ड कपमा पनि you're all over, right?
ए ए ए हो हजुर,
Like we need to get hold of this guy, dude. Then when like टाइमिङले we came, I was like अब चाहिँ कनेक्ट भयो, अब सजिलो हुन्छ नि त, साथी साथी जस्तो, ओ ब्रो अब कहिले आउने त्यस्तो।
हानौँ हानौँ
अन्त अब चिनेको छैन, अलिक अकवर्ड हुन्छ होइन, लाइक हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, आइस ब्रेकर भयो नि अब यहाँबाट।
मजा आइदियो त्यसो। अब हुन्छ गफ पासमा पनि एक लट।
एनी टाइम यहाँ पाँचचोटि बस्ने, त्यहाँ पाँचचोटि बस्ने। सी मेरो सेन्स चाहिँ कस्तो भने मैले अघि भनेको थिएँ नि, ग्रो गर्ने भयो भने एकअर्कासँग झन् गरौँ, चाँडो हुन्छ होइन भन्ने कुरा हो।
हजुर,
विनायक म कसले सोचेको थियो दुईजना चाहिँ the coolest bound in town बन्छ भनेर क्या। त्यो मान्छेले मलाई कन्टेन्ट सिकायो हो कि त्यो मान्छेले। म पहिला ठिकै गर्थेँ ब्रेकडाउन अनि हाम्रो त्यो वे एक्टमा जस्तो अब एउटा टपिक छ डेमोग्राफी बनाउँथ्यो क्या हामी होइन। केपी ओलीको फुल नेम के हो भनेर कसलाई सोध्ने त, बच्चालाई सोधौँ, बुढोलाई सोधौँ, उसलाई उसलाई गेस गर न।
के हो यार, केपीको फुल नेम?
केपी ओली, केपी शर्मा ओली हो होइन नाम।
केपी शर्मा, एकैछिन ल।
केपीको फुल फर्म के हो?
ओके, केपीको कमल होइन, किशोर।
होइन होइन, अलि अलि ओल्ड स्कुल नाम छ,
ल ड्याम, लास्ट। ए हो, खगेन्द्र
अलिकति मिल्न है,
हो। ल एकैछिन ल, लास्ट चान्स। खडुस।
Khadga Prasad Oli.
ए सेम रहेछ।
So this is the beauty of it के त्यो भएको थियो।
ओके,
एनिवेज अब एकचोटि फेरि कमर्सियलाइजेसनमा आओस् होइन।
हजुर हजुर,
म यो किन सोध्न खोजेँ भने सी कुनै पनि इभेन्ट हुनको लागि दुईवटा कुरा चाहिन्छ, एउटा ब्रोडकास्टिङ पार्टनर र एउटा टिकटिङ, योबाट कमाउने हो होइन।
सस्टेन हुनुको लागि कमर्सियलाइज।
अब फुटबलमा चाहिँ कस्तो हुन्छ भने लेट्स चाहिँ 1 करोडमा ए डिभिजन, अस्ति चाहिँ 50 लाखमा दिएको हो कि 50 लाखमा ए डिभिजन लिगको होल ब्रोडकास्टिङ राइट्स चाहिँ एउटा च्यानललाई दिइयो, त्यो 50 लाखबाट सर्टेन सम चाहिँ टिमहरूलाई जान्छ क्या। ब्रो क्विक क्वेसन है त, आइपिएलको हुन त धेरै ठुलो हो, यत्तिकै मैले ऱ्यान्डम आएर सोधिहालेँ। आइपिएलको स्टार स्पोर्ट्सले 5 वर्षको राइट्स किनेको छ क्या, कतिमा थाहा छ?
किनेको छ। यो कुन वर्ष हो?
लास्ट इयर हो कि 1 वर्ष 2 वर्ष अगाडि हो?
ए ड्याम, I like त्यो आइपिएल त कम्प्रिहेन्ड गर्नै सक्दिनँ हो, त्यो त अरबहरूमा होला यार।
गेस गर न त्यो अमाउन्ट के, 5 वर्ष। म भनौँ 39,940 करोड।
प्लिज।
Now imagine के ब्रो होइन, इमेजिन के। र मैले यो कुरा दुइटा किन जोडिरहेको थाहा छ, टिकेटिङ र यसलाई। सी म के भन्छु भने अब सपोज म त के पनि भन्छु भने अहिले मान्छे आइरहेको छैन किनभने हल्ला भएको छैन नि त होइन। अब वेन अब जस्तो सिम्पल कुरा के, एउटा सानो च्यानलले गर्नु र एउटा ठुलो च्यानलले गर्नु फरक छ। फुटसल लिग भयो नि होइन, पोखरामा भएको थियो थाहा छ, फुटसल लिग भएको थियो नि।
थाहा छ, थाहा छ।
इफ कान्तिपुरले नगरेको भए it would have been just a random.
कान्तिपुरले टन्नै पैसा दिने तिनीहरूलाई, मैले भित्रभित्र सुनेको।
कान्तिपुरले राम्रो पे गर्छ यार। I am very happy to work with Kantipur
होइन, मी honestly भन्यो bro, you talking my language क्या, लाइक अहिले होइन, I truly understand what you trying to say कि।
because what you're trying to do from here, त्यसलाई त केही सपोर्ट चाहियो नि त।
हजुर, निड्स चाहिन्छ त। सो हाम्रो यो फर्स्ट इभेन्ट है, म I address हाम्रो सर्ट कमिङ्स के थियो यो इभेन्टमा ल। Number one was sponsorship, brother. It starts with everything है। स्पोन्सरसिप्स, यहाँको big brands, they don't know, they don't wanna like deal with, they think like MMA like के हो MMA, you know? अन्त त्यही अब एजुकेट गर्नेमै टाइम लाग्यो हो। स्पोन्सरसिपहरूले झुलाइदियो फेरि। अहिलेसम्म त पैसा दिएको छैन स्पोन्सरहरूले, you know saying?
यस्तै हो ब्रो,
झुलाइदिइरहेछ कि उनी चाहिँ हामीले सब तिनीहरूको ब्रान्ड लोगो सब चलाइसक्यो, तर पैसै दिएको छैन।
यस्तै हो।
बुकै क्लोज भएको छैन अहिलेसम्म, सकेको 3 हप्ता भइसक्यो। सो हामीले जति फाइटरहरूलाई तिर्ने आफ्नै पैसाले दिएको क्या, सो that त्यो अब स्पोन्सरको पैसा आएपछि we can even it out होइन। अन्त त्यस्तो भयो। अनि एट the same time हामीले टिकेटिङ पर्पजफुल्ली राखेन क्या योपालि, you know, किनभने अनेस्टली मलाई, bro, I'm not even exaggerating, मलाई 500वटा जस्तो मेसेज आयो होला सेइङ लाइक, दाइ, ब्रो, के भन्छ, टिकट कहाँ किन्नु पाउँछ, हामी आउँछ, हेर्नु मन पऱ्यो लाइभ, रविन्द्रलाई फाइट गरेको लाइभ हेर्नु मन पऱ्यो, एमएमए लाइभ हेर्नु पऱ्यो। तर मलाई यिनीहरू सबै अलिकति फिकल फ्यान जस्तो लाग्छ, फिकल फ्यान्सहरू जस्तो लाग्छ क्या। Like they just want come there and take a story, which is good, right?
okay,
At the same, yeah, it's good, but at the same time I don't trust them, man.
for the brand promotion ठिक हो।
The minute somebody pays money and comes to a show, they, especially हाम्रो पार्ट अफ the वर्ल्डमा एन्टाइटल्ड हुन्छ क्या तिनीहरू, होइन? एन्टाइटल्ड हुन्छ। They fight game हो ब्रो। यहाँ लास्टमा म एउटा कुरा भन्छु ल। अस्ति मैले अघि भने जिमको फाइटर, नेपाली फाइटरहरू didn't want to fight, so I had to brainstorm सातवटा नेपाली मेरो जिमको केटाहरूलाई सातवटा इन्डियाको गुड फाइटर्सहरूसँग। So the story line became India versus Nepal के। So I didn't wanna make it like that.
okay,
I didn't start by saying like India versus Nepal बनाउँछु अनि बेच्छु खालको के।
ए
तर लास्टमा घुम फिराएर त्यही भयो। It's a good story, age old story, India versus Nepal rivalry होइन।
rival.
अन्त इन्डियाको दामी दामी फाइटरहरू लिएर आए। They also came to fight के bro. If you watch the fights होइन, some of our guys lost also. One of our guys got knocked out also pretty brutally and had to go to the hospital, get a nose surgery, and got knocked out pretty bad.
okay,
And anyway,
त्यो सर्जरीको कस्ट कसले बेयर गर्छ? You guys, right? त्यो रिस्क इन्भल्भ छ कि?
this involves so it was not just me. There was a bunch of support systems, so people pitched in. Like, I don't want to take names and all. But there was a bunch of guys, Mahendra Dai and like here and there, Yata Uta, Pump team, there were a lot of people who came. I didn't have to bear it alone. Like, त्यसले गर्दा अझै जोस आइरहेछ क्या मलाई। I'm like, I'm not alone रहेछ यसमा।
हो।
There are people who want me to succeed. Like, they're not just people who want me to fail. There are people, किनभने हामी human being just look at the negative नि all the time, right? त्यो पोजिटिभ आउँदाखेरि I'm like, fuck yeah, त्यो त्यहाँ पोजिटिभ्स पनि छ टाइप्स क्या। सो फर्स्टमा हाम्रो भेन्यू एउटा राम्रो भेन्यू थियो, तर सानो भेन्यू थियो क्या, बालुवाटार tap out fitness, tap out हलमा।
कहाँ थियो? ए ट्याप आउट, हजुर।
त्यहाँ त तिम्रो अब म्याक्सिमम् 200जना होला अटाउने है। I wanted to make it अति प्रोडक्सनमा बरु पैसा हालौँ, कुनै कसरी हामी ल्याउँछौँ, light, screens, like music, like sound सबै, डिजे सबै गरौँ होइन।
डिजेस एन्ड एभ्रिथिङ होइन?
फर्स्ट कपाल अफ फर्स्ट एक दुईवटा सो चाहिँ let's only do invite only types क्या, बरु हामी लसमा जाउँ तर make some kind of like अलिकति hype about it.
हो।
First टाइममा आएर फेरि नेपालीहरू झगडा सगडा गरिदिने बेर छैन फेरि, रक्सी सक्सी खाएर फाइट इभेन्ट हो, सबै जोसमा छ, फेरि त्यो deja vu types incident, I don't want fucking like people fighting, liability हो क्या खासमा। यहाँ टिकेटिङमा पैसा छ तर लायबिलिटी पनि त्यस्तै छ नि त फेरि।
हो नि।
एकजनाले त्यहाँ झगडा गर्नु स्टार्ट गर्यो भने सबैजना वाइल्ड हुन्छ, रायट हुन्छ। अब प्रोबेबिलिटी कम्ती छ तर प्रोबेबिलिटी छ क्या त्यो हुने। So me and my team, we decided let's make it like a invite only, specifically strategically हामी मान्छेहरू बोलाउँ who can bring value to our brand for the first couple of years.
Brand,
Then when we are ready as a team to open the gates to the like average fan, then we will set a price and we'll do it at a bigger venue.
audience.
Right now we'll focus more on the digital like platforms भनौँ न। लाइक योपालि हामीले टिभीमा गर्ने कुरा थियो कान्तिपुरसँग, but like they didn't pay attention, right? So we had to try our luck with हाम्रो खेलकुद। They were like nice team, bro, like they are solid guys, super professional है, अति प्रोफेसनल।
Good छ यार केटा।
खासै हामीले केही we didn't have to bother कि they their own team आयो र सेटअप ब्याङ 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 गऱ्यो, लाइभ त्यो गऱ्यो, सबै स्क्रिनमा यताउता सबै गऱ्यो। I was kind of like really impressed with हाम्रो खेलकुदको कभरेज क्या। मैले खासमा अलिकति अन्डर एस्टिमेट पनि गरेको थिएँ जस्तो लाग्यो, कसम भनेको। I was like, shit, these guys are like Subhash and all है, pro guys, man.
Subhash
I was like, shit, bro, like है।
त फुटबल सुटबल भ्याएर डान्स पनि
उसले फेरि रविन्द्र पनि चिन्दो रहेछ पहिला। He was like a fan of Rabindra, so he's also like emotionally involved in that.
A
You know what I'm saying?
ए
उसलाई पनि नयाँ हो नि त, एमएमए भइरहेछ त्यहाँ, अब उसलाई पनि एड्रेनलिन रस भइरहेछ नि, but I can still see he's like bang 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 like working होइन।
अँ अँ।
अति दामी, अति दामी। सो त्यही भयो हाम्रो चाहिँ, तपाईँले भनेको जस्तो टिकेटिङमा चाहिँ त्यही भयो कि it was a decision we had to make.
So what was the ticket price? मैले अघि सोधेँ कि के सोधिनँ यो?
होइन, हामीले टिकटै आएको थिएन।
थिएन? ए, इन्भिटेसन।
ए, हामीले इन्भाइट ओन्ली थियो कि।
ए, ओके।
सो मेनली स्पोन्सर्सहरूले अलिकति टिकट लग्यो होइन, स्पोन्सर्सहरूलाई यति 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 दिनुभयो, स्पोन्सर्सहरूको त्यो सिइओ फिइओहरू आएर बस्यो, उनीहरूलाई टिकट दियो।
अँ अँ। स्पोन्सरको फेरि अर्कै खुसी पार्नुपर्ने नेचर हुन्छ क्या, त्यो चाहिँ बोर लाग्छ क्या।
हजुर, फेरि त्यसपछि अरूहरू त अब त्यो फाइटर्सको फ्यामिलीहरूलाई दिनु पऱ्यो, त्यहाँ लोकल मान्छेहरूलाई, पोटेन्सियल स्पोन्सर्सलाई दिनु पऱ्यो, जो आएर फिल गरेर नेक्स्ट टाइम चाहिँ मैले तँलाई अस्ति टिकट दिएँ, अब पैसा निकाल टाइप भन्नु पाएँ नि त।
हो हो, ट्रु।
अस्ति त निकै थपडी मार्दै थिइस् होइन, अब चाहिँ निकाल्नुहोस् त पैसा टाइप्स मैले भन्नु पाउँछु नि त। दिँदैन, अर्को पालि पाउँदैन, थाहा हुन्छ नि त, थाहा हुन्छ like who is there to really support.
ट्रु हो।
अनि फेरि मैले जो पायो त्यही होइन क्या, जसले सक्छ क्या ब्रो। अरब अरब तिमीले भनेको छ नि, अरब करोड र अरबको गफ दिने मान्छेहरू त्यो 1-2 लाख दिँदा यिनीहरूको टाउको दुखेपछि then you're just wasting your time with them क्या। गफ चाहिँ दिन्छ अरब अरब खरब हो मेरो यो पैसा निकाल्नेमा भाग्दाखेरि चाहिँ then I'm like, okay, you're a fucking snake, bro, like you're just here to suck out of our tits हुन्छ नि, you know what I'm saying? त्यस्तो मान्छे पनि चिन्छ। And as a promoter I need to like be aware of all this, be aware of the competition, कम्पिटिसनले के गर्दैछ होइन, this and that. अन्त मार्केटिङ, टिकेटिङ, अर्को पोइन्ट के थियो ब्रदरको?
ब्रोडकास्ट।
ब्रडकास्ट या त्यही टिभी क्या। हाम्रो नेपालमा तपाईँको हिसाबमा टिभीको कति छ अझै इन्फ्लुएन्स? I'm like the world is moving towards like internet, like stuff.
टिभीको नेपालमा त एकदम सिम्पल हिस्ट्री समअप गर्ने हो भने अहिले पनि हाम्रो टेलिभिजनको सोज चाहिँ जे नेपाल टेलिभिजनले सुरुमा सुरु गर्यो नि, नमस्कार, अब you're here, अब त्यो युट्युबमा आइरहेछ नि त, यो थम्बनेलमा अलरेडी मान्छेको फोटो छ, त्यहाँ क्याप्सनमा पुरा नाम लेखाएको छ, टाइटलमा 30 सेकेन्डको प्रोमो आउँछ, त्यो पनि प्रिसेटवाला प्रोमो होइन, क्लिसे प्रोमो स्पोर्ट्सको।
अझै छ।
अनि त्यसपछि चाहिँ नमस्कार दर्शकवृन्द, आज म छु। Why do you need a freaking intro? मान्छे त भिडियो सुरु गर न, म हेरिहाल्छु भनेर बसिरहेछ नि त होइन। एभ्री टाइम उसले आवाज घिमिरेले चलाउँछ भने जस्तो म त सिधै कुरा गर्न सक्छु नि होइन। अनि पिपल don't watch television. र अहिले त कति मैले I do my researches के, कतिको Kathmandu बाहिर चाहिँ छ छ छ छ होइन, तर इभन काठमाडौँ बाहिर लेटली चाहिँ मैले के देखाएको छु भने पिपल YouTube होइन अथवा इन्टरनेट, किनभने यो सबै यो बिग फ्रेन्चाइज हो, आफूलाई किन हामी खतरा भयौँ भनिरहेको छ त।
And I'm like, काठमाडौँ बाहिर पनि they don't watch much. But I don't remember the last time I watched TV, honestly, bro. YouTube.
Cut the equation of the OTT out, युट्युबमा आएको ट्रेन्डिङमा गएको नहेरौँ, टिभीमा मात्र आयो अरे। नेपालमा यो सिस्टम पनि छैन कि ओके यो च्यानल चाहिँ कतिजनाले कति बेर हेऱ्यो भनेर पनि छैन क्या, छैन।
छैन, त्यो एनालाइज गर्नु मिल्दैन।
एउटा सफ्टवेयर हो कि एउटा सानो प्लगइन हाल्न मिल्ने त, सबैको डिजिटल बक्स छ नि त अहिले, छैन नि।
छैन, त्यो टिआरपीहरू।
क्या टिआरपी यो के डिभाइड एन्ड कङ्कर रुल हो क्या नेपालमा टेलिभिजनमा। I started from television होइन, त्यहाँदेखि बुझेको कुरा होइन। सेटेलाइटलाई 15 लाख तिर्नु पर्थ्यो क्या त्यो बेला च्यानलले, च्यानलको रेभेन्यू छ त्योभन्दा कम मन्थली, त्यो बेला त लोड सेडिङ 13मा सुरु गरेको 10 वर्षै भयो होइन। सो गाह्रो छ। र तर what will keep Nepali televisions alive is sports होइन। र मैले हजुर
ब्लाइन्ड डेट त होइन होला नि? त्यो ब्लाइन्ड डेट भन्ने सो थियो नि।
ए होइन, ओ my God, त्यसलाई त टिभीबाटै नै हटाएँ नि होइन। त्यो सोको चाहिँ यस्तो के, सम प्रोडक्ट्स are यति झुर हुन्छ नि कि त्यो झुरमै रमाइलो हुँदो रहेछ क्या, हो नि। You know Ganesh Thapa, एन्फाको पहिलाको प्रेसिडेन्ट, उहाँसँग बसेको।
हजुर हजुर, मेरो नेबर हुनुहुन्थ्यो नि उहाँ पहिला।
ए हो,
अँ, नेबर बागडोलमा बस्थ्यो क्या त्यो रेसिडेन्सीमा। उसको पनि अपार्टमेन्ट त्यहाँ रहेछ। अन्त मेरो ड्याडको पनि अपार्टमेन्ट त्यहाँ थियो। अनि म बच्चामा, म खासै चिन्थेन क्या उसलाई। बच्चामा दार्जिलिङबाट छुट्टीमा आएको थिएँ। अन्त त्यहाँ तल फुटबल खेल्दै थिएँ क्या म। अन्त हल्का स्किल्सहरू देखाइदिन्थेँ क्या मैले, जगल सगल गरेर यस्तो घाँटीहरूमा अड्काएरहरू गरिदिन्थेँ थिएँ। उसले चाहिँ माथिबाट हेरिरहेको रहेछ क्या।
ए।
अन्त तल कुनै कहाँ जानु आउनुभयो, अन्त सिधै he came up to me like, भाइ बल टाइप चाहिँ। उसले पनि यसो एक वान टचहरू खेल्यो होइन। को एउटा अङ्कलसँग म पनि खेलिदिउँ न टाइप्स, राम्रो टचहरू थियो क्या। अन्त टक्कै बल आयो, अन्त बल यस्तो पक्रेर मुभीहरू जस्तो क्या, टक्कै यस्तो जगल गर्दै उसले पक्रेर ह्यामोपट्टि आयो कि राम्रो खेल्दो रहेछ, राम्रो टच रहेछ त्यस्तो। I think I was in the seventh grade, if I'm not mistaken. Like अन्त म को चिन्यौ अरे।
ए।
को तिमी? चिनेन मैले। म गणेश थापा टाइप्सको। Like, who the fuck is Ganesh Thapa? I don't give a shit who Ganesh Thapa is. Then I went and asked my dad, को गणेश थापा भन्ने? ए, ऊ त एन्फाको हो टाइप्स हुन्छ नि। ए, त्यसपछि चाहिँ मैले त्यो फेरि फेस एकखेप देखेपछि then every time I see him, it takes me back to that memory of him like asking me, "You know who I am?"
ए। Okay, so उहाँसँग बस्दाखेरि चाहिँ यस्तो गफ भयो, 2 घन्टा गयो क्या। अनि त्यो टोइलेट ब्रेक चाहिँ हतपत लिन्न कि, किन फ्लो बिग्रिन्छ नि त होइन। अनि म चाहिँ एकदम कन्टेन्ट कन्सियस छु कि म चाहिँ। I don't want my audience to अब प्रपर स्पोर्ट्सै भयो नि त, मान्छेकै कुरा निकाल्नु, कुरा गरौँ, आफ्नो 10 वर्षको एक्सपिरियन्स सेयर गरौँ होइन। धेरै त गरेँ होइन, जति गरेको छु त्यसको जस्तो लाग्छ क्या। सो कमिङ ब्याक, अब हामी एकछिन फेरि ब्रोडकास्टिङमै बसौँ होइन। अघि ब्रोले सोध्न खोजेको, सो कस्तो पनि हुन्छ भने there are small channels होइन, जसले चाहिँ फ्रीमै गरिदिन्छ, अनि हामी नै यसको युट्युब अर्निङहरू खान्छौँ भन्छ, ओके खालमा गयो क्या, त्यो पैसा लागेन होइन। अनि अब कान्तिपुरले अघि मैले भनिरहेको थिएँ नि,
Kantipur is the big dog नेपालमा।
यस डेफिनेटली।
Okay.
अब कान्तिपुरले futsal छ, एपी वान छ होइन।
Who is the close second in your opinion? AP, okay.
अब एपी वानले पनि लाइभ इभेन्ट्स गरिरहेको हुन्छ। It's all about the resources होइन। कान्तिपुरको इक्विपमेन्ट जति छ, एनटिभीको खत्रै इक्विपमेन्ट छ, तर त्यो निकाल्नको लागि चाहिँ त्यो लेटरहरू दिने के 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 प्रोसेस रहेछ कि। सो गरेपछि बेसिक गर्छ हजुर, होइन होइन, अन्ली एनटिभी is government हो होइन, कान्तिपुर त सिरोहियाहरूको हो।
Government owned हो दुइटै? गभर्मेन्ट ओन्ड त्यही त।
सो कान्तिपुरले त्यो फुटसल लिग गर्यो होइन। म त पोखरामा वर्ल्ड फेमस के ब्रो, 25 दिन बसेको पोखरा होइन, 22-25 दिन
You got paid well too है?
yeah गुड पे थियो यार। अनि अन टाइम, अलिकति ढिलो भयो तर त्यसलाई म ढिलो भन्दिनँ कि। अनि that's I like working with Kantipur. अनि गएँ लेक साइड गयो, बेलुका दिनभरि कमेन्ट्री गऱ्यो होइन। अनि त्यो हलभित्र चाहिँ स्क्रिन थियो क्या ठुलो, अनि हाफ टाइममा चाहिँ मलाई र मेरो कमेन्टेटर साथीलाई देखाउने होइन। हलभित्र गएपछि ऊ गरिदिने कि मान्छेले, अरे फेमस होइन। अनि इभन ए डिभिजन लिगको बेला पनि त्यो बिग स्क्रिनमा हामीलाई देखाउँथ्यो क्या। हाफ टाइम ठ्याक्क भएपछि त्यो एडमा जानु अगाडि हामी दुईजना एकछिन एनालाइसिस दिन्थ्यो कि, अनि त्यो देख्यो नि त मान्छेले, त्यो थियो। अनि फुटसल लिग चाहिँ कान्तिपुरले गरेर कहाँ पुऱ्याइदियो भन्छु कि म चाहिँ। त्यो सो मेनी प्लेयर्स होइन, एउटा सब प्लेयर नाम जयकान्त सिगडे हो कि उसको नाम होइन, भन्नाले निकनेम हो है, मुभीको क्यारेक्टर होइन।
त्यो त त्यो ए निकै त्यही त, म त के भन्छ।
सो जयकान्त हो, उसले जयकान्त सिगडे लेख्छ कि। सो त्यो प्लेयरहरू कतिजना लाइमलाइटमा आयो। अनि फुटसलको प्लेयरहरू मणि लामा अनि यो को को त ए डिभिजनै खेल्यो होइन, मणि त अस्ति नेसनल टिममा नि पऱ्यो। सो त्यो त्यत्रो ठुलो हात हुने कि टेलिभिजनको पनि, त्यो प्रपर ब्रोडकास्टिङ स्विचिङदेखि लिएर क्यामरा एङ्गलदेखि लिएर होइन।
अस्ति भलिबल, लेडिज भलिबल पनि त्यो हाम्रो खेलकुदसँग मिलेर गऱ्यो नि उनीहरूले है।
हो, हाम्रो खेलकुद चाहिँ फेरि भलिबलमा पायोनियर्स भइ नै सक्यो भन्छु म चाहिँ।
मैले त्यसरी थाहा पाएको हो क्या, थ्रु that volleyball.
ए
म चाहिँ खासमा अनेस्टली भन्छु, ब्रडकास्टिङ टिम चाहिँ initially I thought I'll team with Paradigm क्या। प्याराडाइम बेनी ब्रोहरूसँग मिलेर लाइभ चाहिँ गरिदिउँ, बट हाम्रो discussions didn't go through properly, like कसरी के गर्ने।
ए ओके ओके
अलिक अनेस्टली भन्दा अलिकति मलाई अन्डर भ्याल्यु गरेको जस्तो लाग्यो क्या।
ए
So I was like, you know what I'm saying, like, fuck it, like, no offense, like, I mean, we're good friends professionally, or like, dude, like, I truly feel like हाम्रो भिजन अहिले म्याच भएको छैन।
okay professionally
So I didn't burn any bridge with them, but I told them like, let me do this मेरो तरिकाले फर्स्ट वान चाहिँ, then you see how you like it, right?
okay
See what value I bring. I'm like, केही गरेको छैन नि त, ट्र्याक रेकर्डै छैन, उनीहरूलाई पनि के को आधारमा जज गर्ने त होइन।
हो हो
म योपालि तपाईँहरू बिना गर्छु, अनि त्यसपछि सेकेन्ड टाइम गर्दाखेरि maybe we'll have a better, more Level headed like discussion on the table टाइप्सको भनेर मैले उहाँलाई भने पनि, उनीहरू त्यो टिमलाई। अन्त त्यसरी, yeah, make sense, like if that's what you feel, then it give me a chip on my shoulder also. Okay, हेर्नुहोस् न कति मैले के ल्याउनु सक्छु टेबलमा। सो हाम्रो खेलकुद, like they didn't, like they were, that's the next. Then मैले युट्युबमा गएर नेपाली ब्रडकास्ट के के टाइप गरेको थिएँ, त्यहाँदेखि भलिबल आयो क्या up top. So I saw the link, हाम्रो खेलकुद, this and that. I connected them, then direct त्यसरी भयो।
A okay,
So, but like, I hope someday, like, I want to work with Paradigm TV too. Like, I like the team there.
definitely.
It's just like हामी अति छिटो गर्नु खोज्यो क्या लास्ट मोमेन्ट, होइन? अन्त मैले पनि लाइक उनीहरूलाई टाइम दिएन क्या to come up with a better plan. Last एक महिना पनि थिएन, लास्ट 25 दिनमा जस्तो म अप्रोच गरेको क्या।
ए
That's a short time नि खासमा, किनभने उनीहरूको पनि त ब्रान्ड छ, they need to make sure the
अँ, live broadcast चाहिँ गरेको छैन त्यस्तो। सो तर
हजुर, उनीहरूलाई पनि समथिङ न्यू हो नि त, एमएमए समथिङ न्यू, होइन? लाइक सो
काम गर्न चाहिँ अति सजिलो केटाहरू हो नि, अति त्यो फ्लेक्सिबल छ क्या त्यसमा।
हजुर, होइन, मैले उनीहरूलाई भनेको छु, अर्को पालि चाहिँ हामी सँगै गरौँ ब्रदर, लाइक सँगै गर्नुपर्छ। तपाईँहरूलाई पनि कन्टेन्ट चाहिएको हो, एमएमए भन्दा राम्रो कन्टेन्ट त अब के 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 चाहिँ चाहियो अब?
True, true.
So yeah, I hope, fingers crossed, I hope to work with Paradigm TV for the next one and maybe hopefully someday Kantipur.
होइन, त्यो त भइहाल्छ डेफिनेटली, होइन? त्यस्तो ठुलो पनि होइन, किनभने सानो देश, अघि हामीले कुरा गर्ने सानो मार्केट छ। एभ्रिबडी अब त्यो सो मेनी च्यानलको सो मेनी प्लान्स, होइन? कसैलाई अब स्पोर्ट्सको खोल्नु छ, कसलाई के गर्नु छ, होइन? र मैले चाहिँ सिम्पल भनेको ब्रो, जस्तो हामी फुटबल हेर्छौँ नि, फुटबलमा इमेजिन क्याम्प नोको यो टपको एन्डबाट उता टपको एन्ड त सबभन्दा फार हो नि त। त्यो लामो क्यामेरा हुन्छ नि, नेपालमा 2.5 करोड पर्छ क्या एउटा किनेर ल्यायो। त्यो लेन्स हो कि महँगो। सट्ट जुम गरेपछि म यो कर्नरबाट ब्रो उता कर्नर माथिको मान्छेको यति टक्क क्लोजअप, त्यो फाट्दैन क्या फेरि, त्यो छ कि। अनि त्यहाँ तल बस्ने कस्तो हुन्छ भने त्यो घुम्छ क्या ऊ टक्क हातमै जुम इन जुम आउट हुन्छ, उसले यता ठेले यता जाने। त्योहरू बाहिरको त लगानीको त कुरै नगरौँ, होइन? तर नेपालमा कुनै च्यानलले दुइटा त्यो क्यामेरा ल्यायो भने यहाँको स्पोर्ट्सको गेम पनि चेन्ज भयो, त्यो च्यानलले सबै लाइभ खायो कि, त्यस्तो छ कि। अनि लाइभको बेस्ट कुरा के हो भने I think हेर, स्पोर्ट्स हेर्ने भनेकै ठुलो टिभीमा हो कि मजा, होइन?
मजा चाहिँ फोन सोनमा होइन नि, देख्छस् होला तर
अब यसो हेऱ्यो टक्क मोबाइलमा, होइन, के देख्छ यार, मजा छैन नि त, होइन? म त कस्तो मान्छे एक्ज्याक्टली
मुभी पनि खासमा हामी फोनमा हेर्छ, तर त्यही मुभी म ठुलो स्क्रिनमा हेर्दाखेरि म त त्यो केटीको त्यो चौरी देखेकै थिएन त टाइप्सको त्यो हुन्छ नि,
हो त। मुभिज are art के हो नि, यस्तो डिटेल देखिन्छ, लाइटहरूको कुरा आएको हुन्छ, एङ्गलहरू, होइन?
यो त बुढी रहेछ टाइप्स।
म चाहिँ त्यो म मान्छेलाई कहिले जज गर्दिनँ, होइन? तर मुभीको कुरामा चाहिँ त्यो मोबाइलमा नेटफ्लिक्स हुन्छ नि जसको, ओहो, उसले त्यहीमै हेरिदिने अरे क्या। भाइकिङ्स यार, त्यो आर्ट डिरेक्टरले कति दुःख गरेको छ त्यो ड्रेसको लागि, यसरी हेर्ने अरे। ठिक छ, 40,000को बड्स आयो होला तिमीले, तर मजा त आएन नि त भन्ने हो नि त।
म्युजिक चाहिँ, साउन्ड चाहिँ राम्रो आउँछ।
एक्ज्याक्टली। सो अब अर्को कुरा, होइन, so when I was doing that show Let's Play भनेर प्याराडाइममा गरेको थिएँ, त्यो गर्दाखेरि I did some research, होइन? अनि त्यहाँ के पत्ता लगायो भने स्पोर्ट्समा चाहिँ it's all about closeups खिच्दाखेरि, होइन?
Close-ups.
अनि मलाई सिजन दाइले भने याद आउँछ क्या, लाइभ हेर्दाखेरि त्यो झ्यापझुप्प हान्छ, अब प्याच्चा हान्यो, के भयो के भयो थाहा हुँदैन नि त, कतिको डिप कन्ट्याक्ट भयो थाहा हुँदैन। तर त्यो जब रिप्लेमा आउँछ नि, अनि रिप्लेमा यस्तो स्लो मोसनमा हान्छ, ओहो यस्तो त लागेको रहेछ नि त नि भन्ने हुन्छ नि त, त्यो मजा आयो कि। सो अब यहाँ के छ भने भेन्यूमा नि एउटा स्क्रिन हुनु पऱ्यो क्या, होइन? ठुलो थियो, मैले स्टोरीहरूमा चाहिँ देखाएको थिएँ धेरैको।
हामीले हालेको थियो नि अस्ति, दामी हालेको। हाम्रो महेन्द्र दाईको त्यो चाहिँ महेन्द्र दाईले गर्दा भएको खासमा। त्यो प्रोडक्सनमा चाहिँ खासै मेरो हात थिएन।
ए ए okay
I was more focused on getting the fighters ready, fighters mentally ready also.
okay
Fight गर्नु, fighting training in the gym is a different thing, but when there are lights and thousands of people watching you live, त्यो नर्भ्स हिट हुन्छ नि। I was trying to like, I was more focused on getting the fighters ready. So my whole मेरो पर्सनल काम भनेकै त्यही हो, म्याच मेक गर्ने अनि फाइटर्सहरू यताउता, किन म चिन्छु क्या टन्नै जिमको, नेपाल बाहिरको, इन्डियामा पनि, लाइक एभ्री सिटीमा I have a connection भनौँ। इन्डिया कत्रो ठुलो छ bro, east north south east west होइन इन्डियाको। सो बिस्तारै चिन्दैछु। मेरो काम चाहिँ त्यही हो, रिसोर्सफुल्ली मान्छेहरू ल्याउने। वेयरएज my Mahendra दाई, यलम्बर दाईहरूको चाहिँ अब बिहाइन्ड the scene प्रोडक्सनदेखि लिएर स्पोन्सर्समा हामी सबै सँगै हुन्छौँ। तर महेन्द्र दाई चाहिँ मेनली प्रोडक्सन भ्याल्यु एन्ड यलम्बर दाईको चाहिँ मोरलेस त्यो on the floor management, on floor management हुन्छ नि त्यस्तो।
Okay
So it's a good thing for us, man. It's a team, it's a new team.
तर we vibe with each other भनौँ न। It's not hard to work with any one of us. We are on similar. एक्लै गर्नु सक्दैन क्या ब्रो। मैले अब हेर्दा मात्रै लाइक आम लाइक उनीहरूले नै मलाई भन्छ क्या, "You be the face क्या bro, we don't want anything to do with the face. There is no like two people trying to be the, you can only have one face." Like त्यो लिडिङ हुन्छ नि क्या, कन्फ्लिक्ट हुन्छ नि त नत्र।
अँ। अँ।
सो दाईहरूले मलाई मजाले बसाएर क्या, "ब्रो, तेरो काम चाहिँ यस्तो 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 हो, तेरो काम चाहिँ पडकास्ट सडकास्टमा सबै यो मिडिया टुर गर्ने काम तेरो हो, गएर गफ दिने काम तेरो हो, हल्का हाइप बनाइदिने काम तेरो हो। हाम्रो काम चाहिँ बिहाइन्ड त्यो ढुक्कै बस, हाम्रो काम चाहिँ चिन ढुक्कै बस, हामीले गर्ने तैँले जति हार्डवर्क गरेछस् त्यसलाई म्याच गर्छौँ क्या हामी, don't worry."
ए okay.
अनि म पनि ढुक्कै, अभियसली मलाई पनि नयाँ नयाँ टिम हो नि त, मलाई पनि माइक्रो म्यानेज गर्नु मनपर्छ नि, मेरो ब्रेन चाइल्ड हो नि त, होइन?
त्यो एनर्जी चाहिन्छ कि टिममा। हो।
So I'm like, how much can I micro manage? But at the same time मैले हेर्दै जाँदा हेर्दै जाँदा अझै ट्रस्ट खुल्दै जान्छ नि। सानो प्रोसेस हो नि त यो।
हो।
It takes time, it takes a long time to build a trust between people, parties, but slowly we are getting there.
Parties.
अन्त we are already looking forward to the next event soon. अन्त मोर बिगर ब्याटर वेमा गर्ने प्लान छ।
Okay.
So but this time our goal अब I hope to come back again and give more details on that. I can't reveal the detail too much अहिले, but
Yeah, definitely. अब यसो गर्नुलाई नि बिफोर त्यो फाइटको 2 विक्स अगाडि एकचोटि फेरि बसौँ कि।
that's the plan. अहिले म भन्छु, रफली हामीले तिहार अगाडि गर्ने प्लान छ। दसैँपछि तिहार अगाडि, त्यो जब त्यो ग्यापमा त्यो फेस्टिभ मुडै हुन्छ नि, दसैँको ह्याङओभर, तिहारको एन्टिसिपेसनको त्यो एउटा हाम्रो, that's one of the best times in Nepal के, कसम भनेको।
मजाले टाइम छ। हो हो।
दसैँपछि पछि त्यो तिहार आउनु अगाडि त्यो काममा पनि अल्छी, के गर्ने, किन चाहिँ यो छुट, यो बिचमा किन चाहिँ त्यो छ, त्यसको त्यो टार्गेट गरिरहेछ हामी।
के गर्ने के गर्ने? अँ।
होपफुली पिपल फेरि I'm just, my only thing is like I don't want like government and other parties trying to come and be a hassle के। You know what I'm saying? अहिलेसम्म त कसले केही भनेको छैन।
एसोसिएसनहरूले के उ गर्छ?
त्यही उनीहरूकै, so we pay the association to take care of the hassle with the government if need be, किन एसोसिएसनहरू त रेजिस्टर्ड छ नि त, त्यो register.
Okay okay.
So yeah, bro, like honestly association छ है।
Are there good people in the association, like relative बुझ्ने मान्छेहरू हुनुहुन्छ? हो हो।
एकजनाको नाम लिन्छु, ओबेन ब्रो। अब एक्जिक्युटिभहरू अरू टन्नै छ, तर me, I'm directly in contact with Oben Tamang भन्ने छ एकजना।
ओके।
So we work closely and he has helped us a lot to bring this to उनीहरू। They are also die hard MMA fans.
Okay.
उनीहरू बिना, लाइक I said, एक्लैले गर्नु सक्दैन क्या।
हो।
There has to be a system of the पजललाई एउटा अर्को अर्को पिसेस अफ the puzzle सँगै आउनुपर्छ क्या। सो हेर्दा मात्रै ए ड्युजले, I've heard people say like हुन्छ नि, "ए, तैँले गरिस्।" मैले I tell them के, ब्रो, मैले गरेको होइन यो, म त खालि त्यो पोस्टर बोय लाइक हुन्छ नि, त्यो मात्रै हो यसको।
But I think you have to maintain that image now.
Yeah, I'm trying to, I'm trying to, I'm trying to, and अन्त त्यही हो, beside these people, the behind the scene people, I really appreciate and respect their hustle and their mindset.
You're the face of NWC के अब। होइन, I have to के अब ब्रो।
Bro, these guys are crazy, man. You think I'm alone in this shit? Like, bro, there's a bunch of people behind me.
त्यो चाहिँ खुसी लाग्यो कि
Like, and it's not like, किनभने एक्लै हो भने त भोलि गएर म मरेपछि फेरि यो मर्छ, होइन?
छैन। हो।
भोलि के थाहा मलाई के होला भोलि भनेर।
You might get busy in some other work for a time, अनि त्यो सेलाएर जान्छ कि।
हजुर, त्यही एक्ज्याक्टली, त्यो चाहिँ अब हुनु दिँदिनँ म, होइन? मेरो गोल चाहिँ म भोलि मरेर गए पनि यो एनडब्लुसी चाहिँ चलिराखोस् हुन्छ नि। हामी त मरिजान्छ, यो एनडब्लुसीले रविन्द्र जस्तो हजारवटा रविन्द्र निकालोस् चाहिँ मेरो अल्टिमेट गोल हो क्या in the next 10 years.
हो।
I'm realistic, bro. It takes time.
True.
एक वर्षमै केही हुँदैन, 2 वर्षमा केही हुँदैन। It takes at least 10 years, a decade for fucking to see the development of the sport from scratch to at least level one level up.
long रनमा जानु पऱ्यो नि।
You know what I'm saying? अब त्यही एभ्री सोमा एभ्री सो सक्सेसफुल हुने पनि ग्यारेन्टी छैन। भोलि के होला, भोलि को इन्जर होला, मेन फाइटर इन्जर होला, फेरि लाइबिलिटी अति टन्नै छ क्या फाइटिङमा।
हो।
ट्रेनिङ क्याम्पमै इन्जर भइदिएला, क्यान्सल गर्नु पर्ला सो। You know what I'm saying?
हो।
टन्नै टन्नै छ। So yeah, timing and everything and luck also to some extent you need. And hopefully main कुरा चाहिँ तपाईँले भनेको जस्तो ब्रोडकास्टिङको थ्रु र लाइभ एक्सपिरियन्सको थ्रु, यो दुइटा चाहिँ I will never forget. आज तिमीले भनिसक्यो ब्रो है। नेक्स्ट टाइम चाहिँ आम गर्न डेफिनेटली
र यसमा के हेल्प चाहिन्छ होइन, मलाई अघि अघि भन्न मन थियो कि so being a sport journalist, हाम्रो चाहिँ एउटा संस्था छ कि, नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरम।
अस्ति त्यसकै मिटिङ भएको।
हजुर, म ट्रेनिङ थियो हाम्रो।
Training, I mean.
So for the first time हामीलाई चाहिँ भ्याली बाहिर लगेर वान डे नाइट राखेर मजाले।
कहाँ, डाँडा काँडामा meeting?
Hotel horizon, Himalayan होराइजन गएर पार्टी पनि सबै छ, त्यो छ क्या, मजाले गरेर आयो।
आमामा है।
अनि हामी चाहिँ त्यो मोर देन 100 मेम्बर्स छौँ र कतिजना दाइहरू त फ्रम the beginning of टाइमदेखिको नेपाली मिडियाको हुनुहुन्छ कि, गोर्खापत्रदेखि लिएर कान्तिपुरदेखि लिएर सबको दाइहरू हुनुहुन्छ कि।
हाम्रो खेलकुदको टिम थियो।
छ नि, किन नहुनु, सुभाष प्रकाश दाई भनेको त त्यहाँ म the most active members हो नि त।
प्रकाश दाई।
अनि सुभाष र मेरो फेरि के छ भने he's a Spurs fan, I'm an Arsenal fan, ऱ्याग हान्ने कि एकअर्कालाई जहिले मुखदेखि ऱ्याग हान्ने। सो फ्रम my side अब नेक्स्ट टाइम इभेन्ट हुँदाखेरि जुन प्रेस कन्फरेन्स हुन्छ त्यसमा चाहिँ do let me know पहिले होइन, त्यसमा म आफ्नो तर्फबाट के गर्न सक्छु होइन।
Bro, that would be
Because like कस्तो इजी छ भने यो इमेल हाम्रो त्यहाँको जेनरल सेक्रेटरी कसलाई इमेल गर्नुपर्छ, उहाँले हामी सबैलाई मेल पठाइदिनुहुन्छ क्या। अनि ल सपोज भनौँ यसपालि बजेट टाइट छ, प्रेस कन्फरेन्स चाहिँ धेरै ठुलो होइन, ठिक्कको गर्नु पऱ्यो अथवा सबैजना जहाँ आउँछ त्यहाँ गर्नु पऱ्यो भने हाम्रो एनएसडिएफको अफिसमा देज अ स्पेस के, त्यहाँ चाहिँ 30-40वटा जर्नलिस्ट मजाले अट्छ, आनन्द के, and the price is also very low होइन। So there so many benefit there के।
Awesome, awesome, awesome. अस्तिको हाम्रो प्रेस कन्फरेन्स चाहिँ हामीले त्यहाँ गरेको थियो, तङ्गलवुड काममा एउटा सानो सबै थियो।
सो लन्चहरू सबै थियो होला भनेपछि त त्यहाँ भयो भने त everybody will be interested होइन।
so यो हामीले त जर्नलिस्ट भन्दा पनि त्यही एमएमए जर्नलिस्ट स्पेसिफिक छ क्या, दुई तिनवटा टिम युट्युब र इन्स्टाग्राममा, नेपाल एमएमए फ्यान नेपाल र एमएमए फ्यान न्युज भन्ने दुइटा छ, सेपरेट हो, and they are MMA specific only.
ए ओके।
उनीहरू पनि ग्रोइङ, हामी जस्तै ग्रोइङ हो। So I thought like, okay, let's grow together भनेर, I mean, good terms with them. अनि हाम्रो खेलकुदको दाइहरू त भइहाल्यो। अनि
हाम्रो खेलकुद has a very good market होइन, कस्तो राम्रो लाग्छ भने सबै स्पोर्ट्स कभर गर्नुहुन्छ क्या। सो एकदम राम्रो पार्टी भेटाएछ ब्रोले होइन, त्यो हिसाबले। प्लस अब अरू पनि छ नि त, अब अनलाइन खबर कान्तिपुरको साथीहरू छ होइन। सो सबैजनाको कलेक्टिभ एफर्ट भयो त एनर्जी सिनर्जी बन्ने हो नि त।
bro, definitely this is like my, म पनि मिडिया स्टुडेन्ट हो कि खासमा। म पनि एउटा भन्छु ल,
ल के आयो अब यहाँ खुलासा भनेर हाल्नु पर्ला क्या यसपालि टाइटल।
म पहिला कलेज जाँदा स्पोर्ट्स जर्नलिस्ट हुन्छु भन्दै हिँड्थेँ क्या।
ए
अहिले सोच्दा क्या हाँस उठ्छ। स्पोर्ट्स पहिला खासमा म भन्छु ल, बच्चामा क्लास 4-5 टिचरले सोध्छ नि सबलाई उठाएर के हुन्छ जस्तो टाइप उठ्दाखेरि फर्स्ट बच्चा भन्दा त म बक्सर हुन्छु भन्थेँ क्या क्लास 4-5मा।
ए
अब ट्रान्जिसन जस्तो हुँदै गयो। त्यहाँदेखि हल्का क्लास 9-10 त्यस्तो अलिकति अडोलेसेन्टहरू हुँदै गर्दा चाहिँ के हुन्छ जस्तो भन्दा म रक स्टार भन्थेँ टिचरहरूले के। बिगिनिङ अफ the इयरमा सोध्छ नि नयाँ टिचर आउने बित्तिकै। पछि 11-12 पुग्ने चाहिँ के हुन्छ, स्पोर्ट्स जर्नलिस्ट म हो। त्यहाँदेखि त्यस्तो त्यस्तो हुँदा हुँदै म जर्नलिजममै पढ्नु निस्केको मान्छे, पढ्दै थिएँ पनि बेङ्गलोरमा।
इन्डिया नै पढाएँ होइन, बेङ्गलोर।
मैले खासमा मुम्बई पढ्नु गएको थिएँ। मुम्बईको जेभियर्समा मैले स्पोर्ट्स यसो जर्नलिजममा पाएन क्या कट अफमा।
ए
त्यहाँदेखि I had to move to Bangalore. बेङ्गलोरमा चाहिँ मैले त्यो बेसिक मिडिया स्टडिज लाइक एउटा गरेको। अन्त त्यही त्यसपछि अब I came back to Nepal hoping to work. Nepal टाइम्समा म ब्रिफली काम गरेँ क्या, त्यो कुन्दन दीक्षित कि उसको त्यो पेपरमा।
ए हजुर हजुर। सुनिर पाण्डे थाहा छ? थियो कोही?
कोही थिएन bro. I was like, देख्यो भने चिन्छु होला।
Was my friend कि एक बेला। अनि
I work there for like 2 months.
A okay.
First started as an intern, then I was like errand boy for one of the writer कि उसले के के गर्छ उसलाई फलो गर्नुपर्ने टाइप चाहिँ। त्यसपछि मैले फुटसल नेपालमा फर्स्ट जिएमा फुटसल खोलेको थिएँ क्या। अन्त जिएमा फुटसल खेलेको मैले फर्स्ट आर्टिकल अहिले तपाईँले युट्युब ए के अरे इन्टरनेटमा पनि छ त्यो।
ए
मैले जिएको फुटसलको कभर गरेको थिएँ कि एउटा ठुलो आर्टिकल लेखेँ।
ए
That was my first publish भएको वर्क।
नेपालको फोर्थ फुटसल मेरो हो नि, मैदान थाहा छ?
ए हो कहाँ सुनेको ब्रो, सुनेको आमा।
मैदान फुटसल मेरो हो नि, कलेज पढ्दा पढ्दै खोल्दै नि। ए प्लिज गो अन, अहिले त्यो यो कुरा उतै आएर गरौँला।
अनि त्यही GA was the first नि त खासमा फुटसल अरिना होइन।
फुटसल एरिना
त्यहाँ कर्मा दाईको टिम जिए टिमलाई पनि खेल्थेँ क्या म। I used to represent GA team नेपालको फर्स्ट फुटसल टुर्नामेन्टमा I was in जिएको प्लेयर के।
हो, Okay
So that was like a big deal back then. अन्त at the same time I covered त्यो नेपाल टाइम्समा।
हो नि,
So that was my one and only publish भएको। त्यही हो, सक्यो।
वा नाइस नि यार।
त्यसपछि मलाई अब त्यसपछि I move to Thailand and stuff to learn jiu-jitsu. त्यसपछि त it was out of the window. But when I do look at things that is sports related, I can't help but approach it from a Psychologically from a journalist point of view के। I don't just watch sports events as a just a like a couch fan हुन्छ नि, बसेर लाइक एनालाइज गर्छु कि ओके, यहाँ यसले ब्रोडकास्टमा के गर्दैछ, पोस्ट फाइट इन्टरभ्यूमा के हुँदैछ, प्री फाइट इन्टरभ्यूमा के हुँदैछ, प्रेस कन्फरेन्समा के हुँदैछ, यसले हाइप कसरी क्रिएट गर्दैछ, यो फाइटरको पर्सनालिटी कसरी कसरी चाहिँ यो फाइटरको पर्सनालिटी चाहिँ संसारभरि मान्छेहरूले रेजोनेट गर्दैछ, इङ्ग्लिस बोल्नु किन अति इम्पोर्टेन्ट हो, किन युनिभर्सल ल्याङ्ग्वेज हो यो।
हो।
रसियन फाइटरहरू वर्ल्डको बेस्ट फाइटर भए पनि किन मान्छेहरूले चिन्दैन? किनभने उनीहरूले एक्सप्रेस गर्नै सक्दैन।
एक्ज्याक्टली।
प्लेयरहरू हाम्रो स्पेसली नेपालको होइन, तपाईँ दामी प्लेयरै होला, तर अब बोलीले तिमीले बिक्नु सक्दैन भने why should people give a fuck about you? Like को चाहिँ होस् तँ टाइप्स क्या। त्यो एउटा बल जगल लाइक गोल हानेर मात्रै हुँदैन नि, तिमीले त बोलेपछि के हुन्छ, ब्रान्डहरू तिमीसँग कनेक्ट गर्नु सक्छ क्या, किन तिमीले बोल्नु सक्छौ, ब्रान्डलाई रिप्रेजेन्ट गर्नु सक्छौ, ओभरअल तिम्रो चान्सेस स्पोन्सरसिपको बढ्छ। अब तिमी घुसघुसे छौ होइन, तिमीलाई अब 10 खेप सोद्धा पनि त्यही आन्सर दिन्छस्, बोल्नु डराउँछस्, लजाउँछस् होइन, त्यसो भए त चल्दैन यो। Like yeah, sports is, you need to understand sports is sports, but at the same time it's entertainment.
Media is big part of a player's life now हो के, सिधै कुरा होइन।
100% bro, 100%.
मैले एउटा एनएसएलको टिमकोमा मैले प्रेजेन्टेसन दिएको थिएँ कि। सो मैले के भनेको थिएँ भने, एउटा सेगमेन्ट चाहिँ मेरो के थियो भने, players need to behave in terms of on and off the field. ग्राउन्डमा हुँदा मोर देन 1,000 10,000 क्यामेरा उसलाई हेरेर आउँछ। मान्छेको मोबाइल पनि त क्यामेरै हो नि, मिडियाको क्यामेरा भयो, टेलिभिजनको क्यामेरा, त्यो मेन ब्रोडकास्ट क्यामेरा भयो। सो योकिम लोले यसो कन्याएर सुँगेको त आयो त, scratching his balls and smelling it होइन।
कति खेप सुँगेको के चाहिँ के गर्यो त्यो? सुपरस्टिसियस हो कि के हो त्यो?
उसको त्यो सबकन्सियस बानी हो क्या, सबकन्सियस बानी।
है, नर्भस भएर को कोले नङ टोक्छ, को कोले सुँग्दिने types.
Mario सराई पहिला पहिला थाहा छ एटिजतिर, have you watch this movie The Damned United भन्ने?
Bro, that's one of my, मान्छेले हेरेकै छैन यार त्यो मुभी। फकिन हेल त्यो म्यान, लाइक that fucking मैले 10 खेप चाहिँ हेरिसकेँ होला त्यो मुभी bro.
चिल्स के अहिले पनि ल जहिले त्यो मुड सेटर मुभी हो क्या त्यो।
"What do I pay you for?" भनिदिन्छ नि त्यसले।
You boys go run down the stairs and call me.
Heavy acting गरिदियो क्या त्यसले।
त्यो ब्रायन हावर्ड क्लफै हेरे जस्तो भएको क्या
ब्रायन लाइक ब्रायन क्लफको यार, फकिन हेल ब्रो।
त्यो। लास्ट एउटा त्यो त्यसलाई लिजले फायर गर्छ नि, अनि "Who the hell do you think you are?" भनेर, "I'm Clough, Brian Howard Clough" भन्छ नि।
त्यो इन्टरभ्यूमा है दामी छ ब्रो।
अनि उसले उसको
होइन, कसम कि मलाई त मोरिनियोले त्यसलाई हेरेर सिकेको जस्तो लाग्छ। कसम भनेको Mourinho is like him, same Brian क्लफै छ ब्रो।
हो, नटिङम फरेस्टलाई दुईचोटि च्याम्पियन्स लिग जिताइदियो भने अहिलेको केटाहरूले त रिलेटै गर्न सक्दैन कि।
कहाँ
You watch that movie अनि रिलेट हुन्छ क्या।
त्यो पनि युभेन्टसहरूसँग क्या त्यति बेला नटिङह्याम फरेस्ट।
त्यही भने, त्यही भने
क्रेजी त्यो मुभी दामी, त्यो एक्टर दामी नै रोल खेल्दैछ।
हो,
फेरि मैले गएर रियल ब्रायन क्लफको पनि कम्पाइलेसन हेऱ्यो भने सेम छ कि, सेम।
सेम छ त्यो। कस्तो उसले आफूलाई त्योमै ढालिदिएको छ कि।
अँ,
हामी ऱ्यामी मलिक भन्छ होइन, बट त्यसमा चाहिँ छ के बा।
अति दामी।
अनि त्यस अनदर मुभी के, बुकमा बेस्ड हो होइन, फिभर पिच भन्ने थाहा छ?
सुनेको।
यो चाहिँ यो कोलिन फर्थ, कसरी भन्छ, फर्थ के अरे त्यो ऊ के किङ्सम्यानको बुढा के, त्यो आँखा फुट्छ नि पछि, the main actor, so he's there.
A, I don't know the name the.
अनि यो चाहिँ एउटा आर्सनल फ्यानले लेखाएको हो क्या बुक, त्यसमा बेस्ड हो होइन। अनि 1989मा लिभरपुलमा आर्सनलको लास्ट गेम, 10 वर्ष भएको थियो लिग नजित्या, अनि दुई गोलको डिफ्रेन्सले जित्नुपर्ने, त्योमा चाहिँ एन्ड गरेको छ क्या। वाच that movie होइन गएर, you love it के। Even though you're a United fan or a Spurs fan, you'll jump with joy रे के। यस्तो रमाइलो छ क्या त्यो मुभी। अनि
मलाई तिमीले हेरेको one of the best top three sports movie कुन चाहिँ हो? मुभिज टप
ड्याम्ड युनाइटेड, अनि सेकेन्डमा चाहिँ ग्रिन स्ट्रिट हुलिगन्स है।
ब्रो।
त्यसको सेकेन्ड पार्ट चाहिँ झुरै थियो, फर्स्ट पार्ट चाहिँ त्यो टक्लै हुन मन लाग्यो क्या मलाई, हुडी किनेर त्यसरी नै हिँडेर।
अति सेम, म पनि त त्यस्तै हिँड्ने दार्जिलिङमा, म त्यस्तै ओभरकोट लगाएर यस्तो गोजीमा हात हालेर न्यु खोज्दै क्या, रेडी, अब झगडा परिदिउँ न केटा हो टाइप्सको।
He was अस के होइन।
सेम, दामी छ त्यो।
अनि त्यसको एउटा लास्टको गाना छ नि त्यो फाइट पर्दा, far away fire one blood the hills, कस्तो मेरो फोनमा हुन्छ, अहिले सुनेर हुन्छ कि म त्यो
One love, one blood, one blood, heroes, दामी छ ब्रो त्यो। ब्रो, तिम्रो र मेरो मुभी टेस्ट एउटै रहेछ।
है।
थर्ड चाहिँ
थर्ड स्पोर्ट्सकोमा
मेरो पनि टप थ्रीमा त्यो दुइटै हो, ड्याम युनाइटेड र ग्रिन स्ट्रिट हुलिगन्स।
है, त्यो त it has to be के।
अन्त थर्डमा
थर्डमा कुन आउँछ यार? बरु आइड चाहिँ अहिलेको लागि क्लास अफ 92 भन्छु म, डकुमेन्ट्री भए पनि होइन। अरू कुन छ? ए होइन, मनी बल,
ए, मनी बल पनि दामी छ।
है। It teaches you के the money behind sports के। अनि अहिले नयाँ आएको छ फोर्थमा चाहिँ म उसलाई राख्छु एयर है।
हेरेँ त्यो पनि।
कस्तो हेर्दा हेर्दै सकिदिएर भने
त्यो त मोर लाइक जुत्ताको बारेमा हो अब, तर स्पोर्ट्स या स्पोर्ट्स जुत्ता।
तर हेर्दा हेर्दै सकिदियो क्या।
त्यो लास्ट डान्स पनि राम्रो थियो यार, माइकल जर्डनको हेऱ्यो ब्रो, हेर यार, दामी छ ब्रो।
ऊ पनि राम्रो छ। लास्ट डान्स त्यो हेर्न भ्याएको छैन, हेर्छु हेर्छु।
त्यो चाहिँ फेरि पेन्डेमिकमा आइदिएको थियो नि त, हप्ता हप्तामा पर्खिनु पर्ने क्या, एउटा एपिसोड आयो अब कहिले आउँछ।
हो ए ए ए स्पोर्ट्सको not like real स्टोरीसम्म बेस्ड होइन। Have you watch the Mighty Ducks है? अनि ऊ के अरे माइटी डक्स त दामी छ है। त्यो बच्चा हुँदा त्यो बिहान बिहान आउँथ्यो नि मुभिजमा, स्टार मुभिजमा,
आउँथ्यो, मलाई याद छ माइटी डक्स।
त्यो रमाइलो लाग्यो।
त्यो पनि राम्रो थियो यार, सचिन तेन्दुलकरको डकुमेन्ट्री पनि।
अ बिलियन ड्रिम्स राम्रो छ, राम्रो भन्यो।
त्यो पनि राम्ररी बनाएको रहेछ यार।
अँ
फेरि सचिन तेन्दुलकर मलाई अति मनपर्छ क्या।
म त भेटेँ नि।
हो
रुटिन अफ नेपाल बन्दले पुरा सेयर सेयर हानिदिएको थिएँ। म त भिडियो खिचेको नि, युनिसेफको कामको लागि आएको थियो गेम खेल्नलाई किर्तिपुरमा।
हो, कसरी? यहाँ आएको थियो? के भन्छ,
आएको थियो, मैले पनि बिहान थाहा पाएको। अनि मेरो साथी छ कि सचिन तिमिल सेना भन्ने कमेन्टेटर।
के भन्छ, हाम्रो बुस्ट खाने सचिन तेन्दुलकर।
19, सरी 2000, कोभिड अगाडिको समर हो कि 2019 हो होइन, आयो।
अँ
अनि 18 हो कि 19 हो। अनि म त पास पनि छैन, म त कफी खाँदा खाँदै बिहान फोटो हेरेँ आत्तिएँ कि। अनि मेरो घरमा त सचिन भन्ने चाहिँ भगवान् हो कि। सचिन रिटायर हुँदाखेरि मेरो आमा बाउ म धुवा धुवा रोएर हेरेँ हो कि।
अँ
अनि मामु सचिन आएको छ, म त जान्छु भने पसिसक्यो, खाना पस्किन लाग्छ, भागेँ म। अनि त्यसपछि गएँ ग्राउन्डमा, एउटा साथी निस्केर गइरहेको थियो जर्नलिस्ट, उसले मलाई आइडी दियो, लाएर म भित्र गएँ कि। अनि हेरेँ हेरेँ गेम एकछिन त हेरेँ, मलाई त कसम यार मेरो लागि विष्णु भगवान् देखाएँ कि मैले। अनि माथिपट्टि प्रेस कन्फरेन्स थियो, सबभन्दा पहिला गएर बसेँ। अनि त्यो बेला रियलाइज छ कि हाम्रो बाजे बोजू पहिला महाभारत हेर्दाखेरि टिभी अगाडि किन यसरी बस्छ भनेर के बोलिरहेको छ, फुल भिडियो छ के, त्यस्तो हात मात्र नजोडे होला कि म त के। अनि ठ्याक्कै गयो, अब त यही हो, अब त भेटिँदैन, अब हामी त बोल्न मिल्दैन नि त।
अँ
अनि मैले भन्नुमा भिडियै छ कि मेरो इन्स्टामा पनि राखेको छु मैले, I share, Sachin you're the reason I'm a sport journalist today भने, thank you भने, and my father loves you भने कि, धन्यवाद भन्छ क्या त्यो जाँदाखेरि।
अँ
And Nepal loves you sir भन्यो। त्यसपछि अरूले चाहिँ सर we love you भनेर करायो होइन। बाहिर निस्किँदा I was literally shaking के, टु वे कन्भर्सेसन भयो यार।
है। अँ
अब मैले लाइफमा सचिन तेन्दुलकर भेट्न पाउँछु पाउँदिनँ I don't know के, ब्रेटली भेटेँ होइन, को को भेटेँ, तर फर मी सचिन
ब्रेडली त केही होइन नि ब्रो, सचिन त अब बिलियन ड्रिम्स हो अन्त।
यहाँ that
Sachin र मेसीको चाहिँ मलाई पुरा कोरिलेसन देख्छु क्या म, same क्यारेक्टर पनि त्यो अटिस्टिक अलिकति दुईजनै हो, अलिकति अटिस्टिकै छ दुईजना, बेसी बोल्दैन पनि, I contact पनि राम्रो बनाउँदैन, अटिजमकै त्यो सिम्टमहरू क्या यिनीहरू।
same bro, same है। हो हो छैन हो
They are so good in their craft होइन।
अहिले
अन्त दुईजनाले लास्ट लास्टमा वर्ल्ड कप जित्यो, लाइक वर्ल्ड कप नजितेको भए उनीहरूको इन्कम्प्लिट हुन्थ्यो क्या।
त्यही त
सचिनले वर्ल्ड कप जित्दा क्या खुसी लाग्थ्यो क्या मलाई।
त्यही त। मेरो ड्याड धादिङमा होइन, म साथीकोमा झम्सी के अरे यो भैँसीपाटी, फोन गरेर ड्याडले, बाबु हाम्रो सचिनले जित्यो भने बाउ उताबाट रुनी म यताबाट रुनी क्या, रोगो के ब्रो, यस्तो थियो के सचिन।
है हेभी। हाम्रो डेभिड बेकम पनि आएको थियो होइन, भेटेनौ?
भेट देखेँ, मेरो घर पुरानो बानेश्वर, फ्लेक्स गरे जस्तो हुन्छ होला होइन, द्वारिकामा बसेको थियो।
ए
अनि बेलुका साथीले बेकम निस्किन्छ अरे एकछिनमा, फेरि हाई गर्नलाई मान्छे 200-300 जना थियो क्या रोडमै, 8 बजिसकेको थियो
मैले त्यो भिडियो देखेको थिएँ, मान्छेहरूले क्राउडमा बेकम Beckham Beckham,
बेकम। अनि त्यो मान्छे निस्क्यो होइन ब्रो,
डेभिड बेकम चाहिँ हल्का भित्रबाट
त्यो मुनिको गेट छ नि द्वारिकाको, इन्ट्री गेट बन्द गरिदिएको थियो, त्यो भित्रबाट निस्क्यो त म्यान क्रस के, कस्तो ह्यान्डसम, गोरो अग्लो ट्याटु ट्याटु टक्क कपाल, ओ my God David Beckham, के भन्ने के भन्ने, म त ग्लोरी ग्लोरी म्यान युनाइटेडको ठाउँमा डेभिड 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 बेकम भनेर कराएँ नि त म त। अब आफूले बच्चादेखि हेरेको प्लेयर हो।
हेभी हो।
I had his Manchester युनाइटेडको जर्सी लगाएको पोस्टर ब्रो, मलाई केटाहरूले जिस्काउँथ्यो।
त्यसले पनि आइकनै हो नि, ह्यान्डसम इलेभेनको त क्याप्टेनै हुन्थ्यो होला त्यो चाहिँ।
हो त्यो बुट इन्सिडेन्ट थाहा छ नि है।
अनि एलेक्स फर्गसनले फालेको, त्यसपछि त छोड्यो होइन त्यसले।
हो यसो गर्नु पऱ्यो। अब I think हामी कुरा उ गरिहाल्यौँ, अति हाई नोटमा छ, मलाई त हाई नोटमा सघाउनु मन लाग्छ क्या।
सकाइदिउँ,
अब बाँकी कुरा हामी उतै आएर गरौँला होइन त।
गरिदिउँ है,
ल अहिलेलाई एन्ड गरौँ। अनि अब हामी कहिले भेटौँला भने हामी चाहिँ यो ठ्याक्क इभेन्टको 2 विक्स अगाडि भेटौँ, सो that त्यो विदिन 2 विक्स हाम्रो ऊ पनि हुन्छ।
हुन्छ ब्रो, हुन्छ। Thank you so much guys man, like really appreciated all my team in Guff Guff Pass, NWC, like Lock and Roll, everything. And thank you so much for giving us your time and platform हो। अर्को पालि म चेस खेल्नु पनि सिकेर आउँछु, हल्का खेलिदिउँ पनि हो। त्यही, thank you so much, bro.
एकदम ब्रो, ल।
Thank you है। मेरो मम र ड्याडले हेरिरहेको हुन्छ, आमा बाउ म आइपुगेँ है यहाँ।
कहाँ ब्रो, हामी एउटै त हो नि यार। We all struggling होइन त, we हस्लिङ।
होइन, मेरो मम र ड्याडले चाहिँ सब हेरिदिन्छ कि म जुन जुन पडकास्टमा गयो, म माथि फ्लोरमा हुन्छु कि तल मेरो आवाज सुनिरहेको हुन्छ क्या टिभीमा।
रमाइलो हो नि त्यो एउटा, कस्तो रमाइलो लाग्छ नि।
मलाई चाहिँ भित्र कुकुती लाग्छ क्या, लाइक नगर न टाइप्स क्या। अब त्यस्तो मेरो बाउले चाहिँ हेरिदिइरहेको हुन्छ कि अब स्योर यो पनि हेर्छ लास्टसम्म हो।
ओ ए भन्ने खालको हुन्छ।
So thank you for giving birth है। केही चाहिँ गर्छ हामी। Thank you so much, bro. Please make sure you give justice to this T-shirt है bro.
Yes, I'm definitely gonna wear it, man.
सबैलाई अरू बेला अर्को next time I'll get your team also, man. I'm so sorry, यो लास्ट पिस चाहिँ एउटा।
No problem. Also त्यो इभेन्टको बेला भ्यायो भने अब ब्रोडकास्ट यताउता त होइन, तर त्यहाँ not after movie but केही कन्टेन्ट चाहिँ मलाई बनाउनु मन छ त्यहाँको, होइन?
हजुर, of course, of course, of course, bro, of course, of course, of course, bro.
मान्छेसँग reaction होला होइन, अब अभिनव यो जुनियर जान्छ सोध्छ टाइपको के।
हामीले म तपाईँलेसँग सेयर गर्छु, मेरो र मेरो मिडिया टिम कालो भेडा भन्ने छ कि, अनि सञ्जय चाहिँ अब हाम्रो गफको पासको एडिटर हो र कालो भेडा भन्ने चाहिँ मेरो अर्को साथी हो।
ए
सो अहिलेको लागि मिडिया चाहिँ मैले रेस्पोन्सिबिलिटी उनीहरूलाई दिएको छु। सो उनीहरूले अब आउने दिनहरूमा एक दुईवटा आफ्टर मुभी त्यस्तो त्यस्तो ड्रप गर्दैछौँ हामी, हुने साथ तपाईँसँग सेयर गर्छु। So you can understand what kind of vibe I'm trying to play with types हुन्छ नि, and if you like it, you like it, man. If you don't like it, please critically, if you can give me some feedback, please, any criticism is like appreciated, any form बाट।
Definitely होइन, मैले त्यो constructive मिल्यो। Definitely.
अनि obviously future I'll remember whatever the points you've told me today होइन, like journalism लिएर।
No, you can always call me नि, आवाज यार चाहियो भनेपछि त अब एउटा कफी खाँदै बसौँला, बियर खाँदै बसौँला है, any time brother.
ए bro. Thank you so much, man. Thank you so much. I felt like I met some new friends today, man.
यही त हो Colors of the game, खेलका रङहरू भनेको यही हो।
Appreciate it. Appreciate it. Call of the motherfucking game, guys.
ल guys, thank you bro.